प्रचण्डको छोरीले 2 लाखको घडी किन लगाएको छ?
प्रचण्ड छोरीकै कारणले गर्दा रुँदै रुँदै प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने दिन आउँछ।
ठगहरू हुन्। ठगका छोराछोरी कस्ता हुन्छन् र? एउटा ठगको छोरो कस्तो हुन्छ भन्नु त?
सतीशलाल आचार्य भन्नेलाई सिङ्गापुरबाट तुरुन्त नेपाल झिकाएर दुई भाटा हान्ने बित्तिकै अनि उसले कसलाई चाहिँ तपाईँको कमिसन खुवाएको।
एउटा थाङ्नाकी छोरीले कति लाखको घडी लाई, कति लाखको झोला बोकी, त्यस्ताको कुराकानी गरेर किन समय बर्बाद गर्ने हो?
यो सुन प्रकरणमा गृहमन्त्री प्रधानमन्त्रीकै संलग्नता हुन्छ। इतिहासमै सबैभन्दा ठुलो काण्डको रूपमा चाहिँ एनसेल काण्ड।
कसरी
3 लाखको झोला बोक्ने हैसियत कसरी आयो भन्ने कुरा रहन्छ।
होइन, हैसियत त तस्कर एउटाले बुझाइदियो नि त। हाम्रो कमरेडको छोरीले एउटा 20 लाखको झोला बोकेको सुरेन्द्र केसीले यस्तो भन्यो भन्छ।
यो त गिरिजाप्रसाद कोइरालाको धमिजा काण्डभन्दा पनि 480 गुणा ठुलो चाहिँ यो प्रचण्डको एनसेल काण्ड भयो।
जुन देशको नेतृत्व एउटा घृणित पात्रहरूको हातमा छ, त्यो देशमा सुन तस्करी नभएर के तस्करी हुन्छ त?
डाक्टर साहब स्वागत छ सुन।
ल धन्यवाद।
अब नेपालमा चाहिँ सुन आएको आइ छ, आज पनि फेरि 6 किलो समातियो, अस्ति 15 किलो समातियो, केही महिना अगाडि क्विन्टल सुन प्रकरण यसै हरायो। सुनै सुनको देश हुन थाल्यो।
अब यो चाहिँ सुन तस्करीको बाटो रहेछ भन्ने कुरा त प्रष्टै भइहाल्यो। अब त्यसलाई अब कसरी बुझौँ हामीले भन्ने कुरा मात्रै बाँकी रह्यो, किनभने अधिकांश यो मामलामा आफूलाई कम्युनिस्ट भन्ने दलहरू नै जोडेको पाइयो। सबभन्दा क्रान्तिकारी भनिएको माओवादी त यसको मसिया नै भन्ने भयो। अब यसलाई समाजले कसरी हेर्ने भन्ने बाहेक यसको समाजशास्त्रीय कोण
तस्करी बढो हो भनेपछि त्यसमा
अनि तस्करी बढ्यो होइन, हाम्रो बाटो चाहिँ सुगम रहेछ यो रुट सुनका लागि। इन्डियाको सिमाना खुला भएको हुनाले यो रुट प्रयोग गरेको होइन। यो चाहिँ एउटा बाटो मात्रै भयो, हाम्रो मुलुक चाहिँ रुट मात्रै।
रुट
अब मैले भनेको चाहिँ
ट्रान्जिट पोइन्ट अझ
यी तस्करहरूको चाहिँ सेफगार्ड अब दुर्भाग्यले हाम्रो देशमा वामपन्थीहरू भइदिए। त्यसमा पनि सबभन्दा क्रान्तिकारी भन्ने माओवादी यसको मतियारीमा भन्ने देखियो।
सरकारकै संरक्षण अथवा सरकारकै उसमा मिलमतमा तस्करी भएको हो र?
होइन, अब सरकार नमिली त हुनै सक्दैन नि त।
सरकारै मिलो सुनमा,
सरकार नमिली त कसरी हुन्छ त? सरकार भनेको राज्य हो। अब अहिले राज्य वामपन्थीहरूको हातमा छ, माओवादीको हातमा छ।
सरकारै मिल्यो कसरी समातिन्थ्यो त फेरि?
अनि त्यो त सेटिङ नमिलेको एउटा घटना भयो। त्यसपछि हामीलाई सानोमा अल्मल्याएर ठुलो तपाईँ हामीले त अब
10-20 केजी, 10-20 केजी हेर्छौँ
हामी यसमा केन्द्रित भयौँ। उताबाट 2000 केजी भनेकै छ त दुर्गा सुवेदीले, पर्साईले क्विन्टल।
क्विन्टल।
अब हामी त्यो देख्दैनौँ। योभन्दा पहिला पनि 33 केजी 33 केजी भन्थ्यौँ हामी। 4 वर्ष 5 वर्ष त्यसमा खेल्यौँ हामी, जम्मै त्यो 33 केजीमा लागिरह्यौँ। 33 केजी 33 केजी भन्यो, उहाँबाट 33 क्विन्टल पास भएको हामीलाई आजै पत्रिकाले लेखिरहेछ 10 वर्षमा 7 क्विन्टल आयो भनेर। अब 10 वर्षमा 7 क्विन्टल भनेपछि पर डे कति पऱ्यो तपाईँ हिसाब गर्नु। मलाई त म्याथमेटिक्स आउँदैन हिसाब गर्नु तपाईँलाई।
सुन पनि क्विन्टलमा हिसाब गर्ने दिन आयो होइन त?
अनि त्यो ब्यानर न्युज छ आज पत्रिकाको, 10 वर्षमा 7 क्विन्टल।
अब यो सरकारले सुशासन दिन्छु, देशमा जनताहरूलाई चाहिँ उत्साह बनाउँछु भनेको यही सरकारका पाला झन् जनताहरूमा उत्साह देखेन, जनताहरू निराश, तस्करी बढ्न थाल्यो, यो देशमा केही हुन्न भन्ने व्यापारीहरूमा पनि एउटा खालको नराम्रो सन्देश गएको देखिन्छ। के हुन थाल्यो यो?
अब यो एउटा कोण भयो होइन, तपाईँ हाम्रो कोण भयो यो। तर प्रतिकोण के छ भने अहिलेभन्दा राम्रो सुशासन इतिहासमै कहिल्यै थिएन र माओवादीलाई 5 वर्ष शासन गर्न दिने भने नेपालै स्वर्ग हुन्छ भन्ने छ। अब के गर्नुहुन्छ?
सत्य के हो त? त्यही हो सत्य।
अब सत्य चाहिँ तथ्यमा आधारित हुन्छ र सत्य आफआफ्नो हुन्छ। तथ्य र सत्यमा ठुलो फरक छ। अब यहाँ हामीले तथ्य नै स्थापित गर्न सकेनौँ। जस्तो वामदेव सबैभन्दा तस्करको सबैभन्दा ठुलो अभिभावक चाहिँ वामदेव भन्ने थियो। एउटा टिभीमा वामदेवले कुनै हालत त्यस्तो हुँदैन र राजनीतिक नेतृत्वमा कुनै हालत त्यसमा चाहिँ जोडिँदैन भन्दै गरेको मैले सुन्दै थिएँ। अब भने तथ्य के हो त? पहिला तथ्य पत्ता लगाउनु पर्यो, तथ्यको आधारमा सत्य निकाल्नु पर्यो। यहाँ चाहिँ
जनतामा जुन निराशा छाएको देखिन्छ नि, विदेश जानुपर्छ, अब यो देशमा बसेर केही हुन्न भन्ने खालको युवादेखि अलि उमेर ढल्केकासम्ममा जुन खालको अहिले परिस्थिति देखिन्छ नि, त्यो के भन्नु त्यसलाई?
त्यो चाहिँ एक थरी, ती एक थरी हुन् नि त। तपाईँ अहिले काठमाडौँमा निस्किनु भयो भने तपाईँ अहिले मान्छे पन्छाएर तपाईँले बागबजार टु न्यु रोड पुग्नुपर्छ, त्यति धेरै मान्छे छन्। त त्यसरी जनता बाहिरका भएदेखि यी मान्छे को हुन् त फेरि भने?
एयरपोर्टमा साँझमा देख्नु होइन भिड, मान्छे विदेश जाने छिचली नसक्नुहुन्छ।
अब त्यो त पहिला एउटै मात्रै फ्लाइट थियो, अब अहिले चाहिँ 50वटा फ्लाइट हुँदाखेरि पनि कुरा त त्यही नै छ। त्यस कारण यो त एउटा समाजशास्त्रीय दृष्टिकोण, अघि मैले भने नि एउटा जनसाङ्ख्यिक दृष्टिकोण। अहिले भुटानमा चाहिँ पपुलेसन डेभिडेन्टको स्थिति आयो अरे र बढी छोराछोरी जन्म भन्न थाल्यो अरे क्या। हिजो 1 लाखलाई लखेट्यो, अब अहिले 1 लाखलाई लखेटेको चाहिँ दुष्प्रभाव देखिन थाल्यो। चाइनामा पनि 2 चाइल्ड सिस्टम ल्यायो उनीहरूले, अब अहिले मोर चिल्ड्रन सिस्टममा उनीहरू गइसक्यो। किनभने 2 चाइल्ड भन्ने बित्तिकै छोरा पायो छोरा मात्रै हुने भयो, छोरी पायो छोरी मात्रै हुने भयो। प्रकृतिले दिएको व्यवस्थापन त भत्क्यो त्यहाँ त। संसार त प्राकृतिक नियममा टिकिराखेको हुन्छ।
नेपालमा नि टु भन्ने छ नि, दुई सन्तान ईश्वरका वरदान।
अब त्यो नारा आयो। अब अहिले बिस्तारै अब अहिले चाहिँ युथ पपुलेसन बाहिरियो अनि कुटो कोदालो गर्ने जनसङ्ख्या भएन, बुढाबुढी मात्रै यहाँ रहे भन्ने क्राई त सुन्न थाल्यौँ नि हामी। अब भोलि के हुने हो? त्यसकारण जुन राइट म्यान राइट प्लेसको कुरा म गर्थेँ नि, विज्ञ विशेषज्ञलाई चाहिँ नीति निर्णयको ठाउँमा चाहिँ पुर्याउनै पर्छ क्या। अब यहाँ अब पैसा दियो भनेदेखि अब राजदूत पनि किन्न पाइन्छ, योजना आयोग पनि किन्न पाइन्छ, गभर्नर पनि किन्न पाइन्छ, खानुहोस् खुदो अब
पैसाले विज्ञ बनाउँछ मान्छेलाई।
बस, पैसा बिना त कोही पनि। अब तपाईँ भन्नु न, अहिले नै तपाईँ भन्न सक्नुहुन्न होला कि योजना आयोगमा को को छ। म त डेफिनेटली भन्न सक्दिनँ, किनभने अनास्था छ, एउटा बेइमान पुगेको होला भन्ने लाग्छ। मिडियामा मलाई आजभोलि मिडियाको चाहिँ व्यवहार देखेर अलिकति गौरव पनि लाग्छ, किनभने त्यस्ता फटाको पछाडि मिडिया पनि छैन, त्यो ठाउँमा हामी आइपुग्यौँ, यिनीहरू फटा हुन् भन्ने इमेज त्यहाँ बन्यो। समाजमा हामी नै छौँ अहिले, पदमा छैनौँ तर समाजमा छौँ। यिनीहरू पदमा छन्, समाजमा छैनन्, छन् भने पनि घृणा गर्छन्। जुन देशको नेतृत्व एउटा घृणित पात्रहरूको हातमा छ, त्यो देशमा सुन तस्करी नभएर, केटी तस्करी नभएर के तस्करी हुन्छ त? मतलब केटी तस्करी भन्नाले गर्ल ट्राफिकिङ, बालबालिकाको चाहिँ बेचबिखन हाम्रो देशमा हुन्छ। त्यस कारण इमेज बिग्रेपछि केही पनि उपाय हुँदैन क्या।
अब यो सरकारले सुशासन दियो त, जनतालाई उत्साह बनायो त।
होइन, त्यो त अब तपाईँले नै भनिहाल्नुभयो, एयरपोर्टमा त्यस्तो भिड छ, सुनको तस्करी छ, सारा कुरा भनेपछि त सुशासन त यिनीहरूको एजेन्डै होइन नि त, त्यो त खालि प्रोपागेन्डा मात्रै हो। सुशासन सुशासन भन्ने, कुशासन गर्ने, सुन तस्करी सुन तस्करी भन्ने, सुन तस्करी गर्ने, त्यति बेर भन्थे क्या त्यति बेर।
आफ्ना जोगाउन हरदम प्रयास गर्ने फेरि।
अब त्यो त राज्यसत्ता भनेकै आफ्ना जोगाउन बनेको संयन्त्र हुन्छ। राज्यसत्ता भनेको के हो त? राज्यसत्ता भनेको विरोधीहरूलाई दमन गर्ने साँचो हो। भनेपछि को हुन् त विरोधी भन्दा आफूभन्दा बाहिरको पङ्क्ति चाहिँ विरोधी हो। आफू को हो त?
भनेको आज देश ट्र्याकमा छ कि छैन त, सही ट्र्याकमा छ कि छैन?
त्यो प्रश्नै होइन क्या। देश ट्र्याकमा छ कि छैन भन्ने चाहिँ प्रश्न नै होइन। हामीहरू किन यसरी चाहिँ मुर्झाएका छौँ त्यो हो प्रश्न। अब लोकतन्त्र भन्ने कुरा भयो होइन, अब ठुलो शहीदहरूको त्याग बलिदानबाट चाहिँ लोकतन्त्र आयो। लोकतन्त्रपछि देश ट्र्याकमा छ कि छैन, सुशासन भयो कि भएनमा हामी डिबेट गर्दैछौँ भने अनि हामीले यो लोकतन्त्र के का लागि ल्याएको थियो त? जसले यो लोकतन्त्र ल्याएको हो तिनीहरूले नै भन्नु पर्यो कि लोकतन्त्र सही ट्र्याकमा छ कि छैन। हामीले भनेर केही पनि हुँदैन, किन पद नपाएको रोदन भनिदिइहाल्छन्, सिद्धो कुरा। मैले देख्दाखेरि लोकतन्त्र भन्ने कुरा चाहिँ जनताले स्वास्थ्य पाएको छ कि छैन, जनताले शिक्षा पाएको छ कि छैन, शान्ति सुरक्षा अमन चयन छ कि छैन, लोकतन्त्र भनेको त्यहाँ हो। तपाईँ युरोपियन मुलुकमा जानुभयो भने यी कुराको ग्यारेन्टी छ नि, शिक्षाको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ, रोजगारीको ग्यारेन्टी छ। तपाईँ बेरोजगार हुनुभयो भने तपाईँले भत्ता पाउनुहुन्छ।
नेपालमा ती पाउन मुस्किल छ, पावर लाउन पर्छ।
अनि त्यो कहाँ सम्भवै छैन। बेरोजगारी भत्ता पाइन्छ र हाम्रो देशमा पाइन्छ र शिक्षा पाइन्छ र निःशुल्क यहाँ, स्वास्थ्य पाइन्छ र यहाँ निःशुल्क? किनभने स्वास्थ्यमा निजीकरणको प्रभुत्व छ, शिक्षा निजीकरणको प्रभुत्व छ, प्राइभेट युनिभर्सिटीहरू छन् यहाँ, प्राइभेट हस्पिटलहरू छन् यहाँ। वीर हस्पिटल, तपाईँ वीर हस्पिटल जानुभएको छ? ल भन्नु, जानुभएको छ? आजसम्म वीर हस्पिटल जानुभएको छ तपाईँ? मैले वीर हस्पिटल नटेकेको 30 वर्ष भयो होला, जम्मा एक दिन गएको छु म वीर हस्पिटल। किन जाने त्यहाँ? त्यहाँ ट्रिटमेन्ट हुन्छ भन्ने कसैलाई लाग्दै लाग्दैन। अस्ति एउटा बिरामी हेर्न गएको कहिले गनाएर तलदेखि माथिसम्म
मान्छे बरु नर्पिक जान्छन्।
बरु भएन नि। मान्छे चाहिँ सरकारी अस्पतालमा जाँदैनन्। सरकारी अस्पतालमा जाने तिनीहरू हुन् जोसँग चाहिँ स्वास्थ्यको क्षमता छैन, जो निजीमा उपचार गर्न सक्दैनन्, तिनीहरू त्यहाँ जान्छन्।
सक्दैन।
नर्भिक त जान्छन् जान्छन् नि, फटा बेइमान भ्रष्ट जति त्यहाँ जान्छ देखिछ नि त्यो कुरा। अब बोर्डिङ स्कुलमा, रातो बङ्गलामा, बुढा नीलकण्ठमा को जान्छ र? शिक्षकका इमान्दारका छोराछोरी जान्छन् र त्यहाँ? सकिन्छ भर्ना हुन। मैले 212 रुपियाँमा पिएचडी गरेको रहेछ, मैले 212 रुपियाँ, त्यो मैले अस्ति बिलै हालिदिएको थिएँ फेसबुकमा। अहिले त्यो पिएचडी गर्नु पर्यो भने 7 लाख। अब 212 र 7 लाखको बिचमा तुलना हुन्छ? अब भनेपछि तपाईँको यो लोकतन्त्र कि त्यो लोकतन्त्र त प्रश्न उठ्यो नि त। तर तपाईँले यसलाई त्यसलाई अहिले तपाईँ फेसबुकमा तपाईँ हेर्नुभयो भनेदेखि राजा वीरेन्द्रको विवाह खर्च अथवा राजा ज्ञानेन्द्र राजगद्दीमा बसिरहेको तस्बिर र माग्दै गरेका झुत्रा झाम्रा लुगा लाएका जनताहरूको तस्बिर, ल त्यति बेला राजाको अवस्था जनताको अवस्था भनेर तुलना गर्छ। अब त्यस्तो थियो भनेर त हामीले लोकतन्त्र ल्याएको। अहिले पनि त्यही हुने हो भनेदेखि अब अहिले नेताका छोराछोरीको रमझम हेर्नुहोस्, नेता
त्यति बेला बरु राजाले एउटा जनताको छोरालाई ल्याएर प्रधानमन्त्री बनाउँथ्यो।
त्यो भन्यो भने त्यो लोकतन्त्र भयो त, रूपमा त लोकतन्त्र भयो, सारमा त यो पनि परिवारतन्त्र नै भयो। तर उनीहरू तुलना चाहिँ त्यस्तो गर्छन् क्या, तपाईँले भने जस्तो तुलना गर्दैनन्। अब उल्टो के भन्छन्, त्यति बेला राजपरिवारको खत कति, जेठी सासू, साहेबज्यू,
एउटा परिवारले राजगद्दी मात्रै हेर्थ्यो, अरू त जनताले चलाउँथ्यो नि त। अरू जनताका छोराछोरीले सूर्यबहादुर थापादेखि को को कमल थापालाई ल्याएर सत्ता सुम्पिए।
अब त्यो उनीहरूको एउटा मोडल थियो होइन। अब तर मुख्य कुरा चाहिँ के भयो भन्दाखेरि
तपाईँले पढाएको त्रिभुवन युनिभर्सिटीमा त टप्परहरूले त्यहाँ नियुक्ति पाउँथे, अहिले टप्परले पाउनु, परिवारको मान्छे हुनु पर्यो, नेताको पावर पुग्न पर्यो, त्यो तपाईँले देखेर आउनु भयो नि त।
अब होइन मान्दैनन् उनीहरू। मैले भने उनीहरूले तस्बिर त्यो देखाइदिए। जस्तो उनीहरूले के देखायो भने आज पनि मैले सोसियल मिडियामा देखिरहेको थिएँ, राणा परिवार, राणाको पालामा चाहिँ जनता झुत्रे झाम्रे थियो, एक छाक मासु खानको लागि उसले दसैँ पर्खिनु पर्थ्यो, अनि एक छाक भात दियो भनेदेखि निःशुल्कमा चाहिँ उसले काम गरिदिनु पर्थ्यो। कमैया भनेको त्यही हो, खेताला जाने भनेको त्यही हो होइन। एक छाक भात टर्र मोहीको झोल पायो भने ओहो आज मोही भात खाइयो भन्ने हुन्थ्यो, पक्का कुरा हो त्यो। अब अहिले के परिवर्तन भयो त? जस्तो अहिले पनि आम सर्वसाधारणका छोराछोरीले चाहिँ स्तरयुक्त शिक्षा पाउँछन्, स्तरयुक्त स्वास्थ्य पाउँछन्
त्यो भात खाने त त्यो समयले ल्याएको विकास हो कि नेताले ल्याएको विकासले जनताले भात खान पाए त?
होइन? त्यो समयले ल्याएको होला मैले माने, तैपनि चाहिँ सर्वसाधारणले त्यो पाउँछ त मैले भनेको, तैपनि ल ल्याए, लोकतन्त्र आयो, जनयुद्ध लडियो,
जनताले भात खान पाए।
पाए अथवा पाए भने आम जनताले पाउँछन् त भनेको नि। जस्तो जाजरकोटको कुरा भयो होइन, जाजरकोटमा चाहिँ बम बनाउन सिकायो, गोली बनाउन सिकायो, तर नुन र चिनी पानी खान सिकायो कि सिकाएन त? जस्तो अस्ति एउटा गगन थापाले भने नि, इन्ट्रेस्टिङ कुरा भने, जाजरकोटमा नै झाडा पखाला जहिल्यै पनिको कारण के हो भन्दा त्यहाँको गलत पानी भन्ने भयो। पानी गलत छ यहाँको, यो पानी शुद्ध पिउनुपर्छ भन्ने त पार्टीहरूले सिकाएनन्। अब समृद्धिमा जानको लागि उत्पादन र उत्पादकत्वमा जोड दिनुपर्छ भन्ने कुरा त सिकाइएन। विदेश जानुपर्छ, इन्डिया जानुपर्छ अनि पेट पाल्नुपर्छ। अब यसरी कहिले कुनै पनि देश चाहिँ समृद्ध हुन्छ त? हो, योतिर गएको भए लोकतन्त्र सार्थक हुन्थ्यो, त्यतातिर त गएन चिज। अब कहाँ गयो त भन्दा महँगा महँगा संरचनाहरू, मल्टी युनिभर्सिटी,
झोला महँगा झोलामा गयो,
मल्टी, अब व्यक्तिमा नजाउँ न, ठुलो मान्छेले चाहिँ विचारमा जाने हो भन्छ क्या, एभरेज मान्छेले घटनामा जाने अरे।
घडीमा गयो। तर कम्युनिस्टका छोराछोरीहरू, कम्युनिस्टका नाति नातिनाहरू जुन खालको ब्याग अथवा झोला अथवा कपडाको मोह छ लाखौँका, त्यो के हो त त्यो?
तपाईँहरूले किताब नपढेर, मैले 52 सालमा कम्युनिजममा पिएचडी गरेको थिएँ, यिनीहरू कम्युनिस्ट हुन्, वैदिक बेइमान अवसरवादी ठगहरू हुन्। ठगका छोराछोरी कस्ता हुन्छन् र? एउटा ठगको छोरो कस्तो हुन्छ भन्नु त? गाँजा व्यापारी हुन्छ त्यो, बाबु ठग छ, छोरो गाँजाको तस्कर गर्छ।
त्यसमा त्यो सुनको घडीको तीबाट आउँछ, झोलाको।
झोलाको।
किन अब म पनि त एउटा औँठी लाउन सक्छु, एउटा घडी लगाउन सक्छु, एउटा कोट लगाउन सक्छु, जे पनि त गर्न सक्छु। म पनि मिडल क्लास हुँ होइन, खोइ त म पनि घडीको मतलब भएन, औँठी छ घरमा, त्यो फोहोर फुकालेर राखिदिन्छु, के छ र त्यो औँठीमा भने नि। अब घडीको काम यसले गरिहाल्छ।
10 लाखको झोला बोक्नु र आम नेपालीले बोक्नु 1000-1500 को झोला बोक्नुमा के फरक छ त?
अनि त्यो त तपाईँ कस्तो पहिरन पोसाक लगाउनुहुन्छ भन्ने कुरा तपाईँको चिन्तनको अभिव्यक्ति हो। एउटा दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा हेर्नु पर्यो। एउटा थाङ्नाकी छोरीले कति लाखको घडी लाई, कति लाखको झोला बोकी, त्यस्ताको कुराकानी गरेर किन समय बर्बाद गर्ने हो? अघि त्यस कारण म तपाईँलाई सैद्धान्तिक रूपमा नै भन्दै थिएँ। अब तपाईँहरू पनि भाइरल थ्योरीमा हुनुहुन्छ, सैद्धान्तिक कुरा सुन्न चाहनुहुन्न। प्रचण्डको छोरीले 2 लाखको घडी किन लगाएको सुरेन्द्र केसीले खोले मुख, अब त्यस्ताबाट के सूचना पाउँछ तल मान्छेले? एउटा लेमेनलाई ल्याएर यहाँ राख्नुहोस्, उसले त्यो कुरा भनिदियो भने एप्रोप्रिएट भयो। अब मलाई त त्यो कुरा सुहाउँदैन भन्दैछु।
तर त्यो मोह चाहिँ किन बढ्यो त? जनताको अवस्था यो छ, नेताका छोराछोरी अथवा नाति नातिनाहरूसम्म त्यो खालको मोह चाहिँ किन भयो त?
किन उनीहरू चाहिँ सचेत मानिसहरू होइनन्, क्यारियरिस्टहरू हुन्। उनीहरूले गरेको आन्दोलन कम्युनिस्ट होइन, उनीहरूले गरेको आन्दोलन
उनीहरूको आर्थिक अवस्थादेखि सबै कुराहरू म्याटर गर्छन् नि त यहाँ त।
अनि गर्ने भए तर कसरी
कसरी आयो 3 लाखको झोला बोक्ने हैसियत कसरी आयो भन्ने कुरा रहन्छ नि।
होइन, हैसियत त तस्कर एउटाले बुझाइदियो नि त। जस्तो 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 माधव कुमार नेपालले पोखरामा गएर के भन्ने सुन्नुभयो हिजो? सुन्नु भएन होला तपाईँले। उहाँ गएर के भन्नु, मैले दीपक मनाङेलाई चाहिँ मन्त्री बनाऊ भनेको 1 वर्ष भइसक्यो, अहिले पनि बनाएनन् भने उनले। अब दीपक मनाङे को हुन् त?
माधव नेपालले एक वर्षदेखि मन्त्रीको लागि लबिङ गरिरहेछन्।
गरिरहेछन्, किन नबनाएको दीपक मनाङेलाई भन्छन्। दीपकै मनाङेलाई किन मन्त्री बनाउनु पर्ने त? अब मैले यो कुरा फोरफार गरेँ भने बजारमा मै कुटै खान्छु। अनि यस्तो प्रश्नमा तपाईँहरू किन हामीलाई झोस्नुहुन्छ? बौद्धिक प्रश्न गर्नुहोस्, दार्शनिक प्रश्न गर्नुहोस्, सैद्धान्तिक प्रश्न गर्नुहोस्।
प्रश्न त्योभन्दा नि अब आजको दिनमा प्रधानमन्त्रीको तलब कति?
आजको प्रधानमन्त्रीको तलब कति भन्दा पनि यहाँबाट कोरियामा काम गर्न जाने कामदारको भन्दा यहाँको राष्ट्रपतिको भन्दा डबल तलब कामदारको हुन्छ त।
3 गुणा कम छ।
मैले धेरै पहिला भनिसकेँ। यहाँको राष्ट्रपतिको तलब कति होला? 1.5 लाख होला। कति हुन्छ र यहाँको राष्ट्रपतिको तलब? होइन,
80-90 हजार छ, त्यसमा सबै भत्ता सत्ता के के जोड्दा ल 1-1.5 लाख पुग्छ।
1.5 लाख भयो। यही देशको राष्ट्र ब्याङ्कको गभर्नर 60 लाख खाँदो रहेछ महिनाको। अब यस्तो विरोधाभासपूर्ण तरिकाले देश चलिरहेछ। अब यो त एउटा सक्षम नेतृत्वले मात्रै यसलाई व्यवस्थापन गर्न सक्छ। अब यहाँ सक्षम नेतृत्व छैन, चुनावमा आरे
अब तपाईँले भने जस्तै कोरियामा जाने एउटा नेपालीले राष्ट्रपतिको भन्दा 2 गुणा तलब धेरै बुझ्छ, तर उसको र यहाँको राष्ट्रपतिको जीवनस्तर, जीवन स्टाइल, तिनीहरूले प्रयोग गर्ने सामानहरू, तिनीहरूका छोराछोरीदेखि नाति नातिनासम्मले प्रयोग गर्ने सामानहरू
त्यतिले मानेन। कोरियाकै कुरा गर्दाखेरि हिजो सोसियल मिडियामा आइरहेको थियो, कोरियाको जुन योभन्दा पहिलाको निवर्तमान राष्ट्रपति हो, त्यो चाहिँ यो माटाका हाँडा भाँडा बनाउने परिवारको हो कि क्या हो नि, त्यसको बेचबिखन गर्दै रहेछ। ओबामा चाहिँ क्यारियर बोकेर आलु भन्टा किन्न गएको त तपाईँले पनि देख्नु भएको छ। विद्या भण्डारीलाई तपाईँले कहिले दोकानमा देख्नु भएको छ त? किनभने विद्या भण्डारी नेता स्वास्नी भएको आधारमा अब राष्ट्रपति भइन्, उनीहरू क्षमताबाट चुनाव लडेर राष्ट्रपति भए। अब हो त्यस्ताका छोरी बुहारीले अघि तपाईँले भनेको हरकत गर्ने हुन्। अब तपाईँ मलाई कुटाउने हिसाब छ तपाईँको, यो षड्यन्त्र होला, मान्दैन नि त।
कुटाउने होइन यो समाज।
नेता हाम्रो कमरेडको छोरीले एउटा 20 लाखको झोला बोकेको सुरेन्द्र केसीले यस्तो भन्यो भन्छ त गुरियो।
सुरेन्द्र केसीलाई के को टाउको दुखाइ भन्छन्।
त्यसो भन्छ, त्यतिले भए त भइहाल्यो, कुट्न आउँछ सडकमा, तँलाई म सिध्याइदिन्छु भन्छ, अनि त्यसको सामना म गर्न सक्छु
तर चिन्ता हामीलाई झोला किन बोकिन् भन्ने होइन नि त, त्यो कसरी आयो झोला,
है? अनि त्यो भन्ने वातावरण हुनु पऱ्यो। भोलि अपहरणमा म परेँ भने तपाईँ भाग्नुहुन्छ सबभन्दा पहिला, धम्क्याएर हिँड्छन्, पत्रकार हुँ भन्छन्, धम्क्याएर हिँड्छन्। अनि भोलि बजारमा एउटा भिजिलान्तेले 2 थप्पड हानिदियो, अगाडिको दाँत फुक्ल्यो भने तपाईँ नै अन्तर्वार्ताले दाँत फुक्लेको बुढो भन्नुहुन्छ। अनि हामीले चाहिँ गरी खानु पर्दैन। सजिलो मिसो यो के अरे हाम्रो माधुरी दीक्षित, यो शत्रुघ्न सिन्हाको छोरीको नाम के अरे, सोनाक्षी
करिश्मा कपुर
सिन्हा, करिश्मा कपुरको कुरा गर्नु, यहाँका हिरोइनको कुरा गरौँ भने कुट्न आइहाल्छन्, फेरि मुद्दा लगाइदिइहाल्छन्।
मुद्दा लाउँछ
अनि यत्र हामी त्यो चक्कर काटिरहने, सजिलो मिठो मसिनोतिर जाउँ न। मेरो
भनेपछि जनतामा जुन खालको निराशा छ नि, यो यसैको उपज हो।
जनताको निराशा त उनीहरूलाई जुन आशा जगाइदिए नि त होइन, आशा जगाइदिए, आशा अनुसारको चाहिँ उनीहरूलाई चाहिँ प्रतिफल नदिएपछि उनीहरूमा कुण्ठा बढेको। जस्तो तिमीहरूलाई पहिचान दिन्छु भने, तिमीहरूलाई चाहिँ फलानु दिन्छु भने, अब दिने बेलामा उनीहरू चाहिँ मुख मोडे, त्यसपछि जनतामा निराशा। अब तपाईँ कोशीमा हेर्नुहोस् न, अब कोशीमा चाहिँ उनीहरूले पहिचानको राज्य दिन्छु भने, ए माओवादी भन्नेले भने होइन, तिमीहरूलाई पहिचानको राज्य दिन्छु भन्यो, अब दिने बेलामा भागिदियो। अब अहिले एमालेको टाउकोमा त्यो भ्याउसो बनाइदियो। अब एमाले हो र त्यो गरेको,
अब एमाले पनि फेरि त्यही पहिचान विरोधीसँग विगतदेखि नै सङ्घर्ष थियो। अब यो के अभियानको नाममा अब त्यता जाँदैछ, फेरि झडपको स्थिति हुने होला, के हुन्छ अब यो?
लडौँ न हामी रमिता हेर्छौँ नि, सिनेमा हेर्न नपाएको धेरै दिन भयो, त्यही हेरेर बसौँ। यिनीहरू त लडाका न हुन्, एउटालाई कुट्ने, अर्कालाई कुट्ने, अर्कालाई थुन्ने, अर्कालाई कालो मोसो लगाउने गरिरहँ। अब हामी के भनौँ त्यसमा?
भनेको जनता निराश, व्यापारीहरू निराश, देशमा चाहिँ आशा उत्साहको वातावरण भएन।
अनि त्यो जनताकै व्यापारीहरूकै करतुतको दुष्परिणाम हो। जनताले नै हो शेरबहादुरलाई जिताएको, जनताले नै हो प्रचण्डलाई जिताएको, जनताले नै हो ओलीलाई जिताएको। अब अहिले म निराश छु भन्न पाइयो त? पाइएन नि। व्यापारी उनीहरूले नै चन्दा दिएको, उनीहरूले नै सारा सहयोग गरेको। अब अहिले म निराश छु। व्यापारी दुर्गा प्रसाई पनि व्यापारी नै हो नि, यो कायदा कानुन ठिक छैन भनेर उनी त सडकमा आए, अब उनलाई नै लखेटेर पठाए, अनि को व्यापारी भनेर
काठमाडौँमा कार्यक्रम गर्न दिएन।
सारा भयो कालो मुसो लगाएर रमिता हेरेर बसे होइन। त्यो भएको हुनाले यो जनता इत्यादि भन्ने कुरा पनि त्यस्तै हो। मुख्य कुरा चाहिँ के भने हामीले बाटो बिराएको छ, हामीले लोकतन्त्रलाई दुरुपयोग गरेका छौँ, हामीले चाहिँ जनयुद्धलाई दुरुपयोग गऱ्यौँ, हामीले जेल जीवनलाई दुरुपयोग गऱ्यौँ, झापा आन्दोलनलाई दुरुपयोग गऱ्यौँ। अब त्यस बापत तपाईँले दुरुपयोग गर्नुभयो भने होइन, तपाईँले दुरुपयोग गरेपछि यस्ताको त हालत यही नै भइहाल्छ।
प्रजातन्त्रलाई दुरुपयोग गरे।
प्रजातन्त्रलाई त सदुपयोग पो गर्ने हो त।
प्रजातन्त्रका नाममा नेतातन्त्र, स्वास्नीतन्त्र, छोराछोरी तन्त्र, नाति नातिना तन्त्रसम्म आइपुग्यो।
अब त्यस्तालाई दण्डित नगर्ने जनता भनेका कस्ता हुन् त? फेरि त्यहाँ पनि समस्या नै भयो। जनताले दुःख पाएका छन्, यो कुरा सत्य हो, तर जनता पनि अब जागरुक हुनु पर्यो। जबसम्म जनताले चाहिँ यो झोले प्रवृत्तिलाई बचाउ गरिरहन्छन् होइन, जस्तो एक धक्का त दिए प्रचण्डलाई चितवनबाट भागेर गोर्खा त पुर्याइदिए, अब त्यहाँबाट पनि भगाएर चाहिँ उनलाई लाङटाङ हिमाल कटाइदिनुपर्छ, अनि जनताको राज सुरु हुन्छ। अब तर उनीहरू त्यो गर्नेपट्टि छैनन्, किनभने उही तावाबाट उम्किएको माछो भुङ्ग्रोमा भने जस्तो होइन, यहाँबाट एउटा प्रवृत्तिलाई दुरुत्साहन गर्छन्, त्योभन्दा खराब प्रवृत्ति त्यहाँ आइपुग्छ। त्यसकारण हामीले निर्णायक एउटा सङ्घर्ष गर्नुपर्छ क्या अब यो देशमा, फटा बेइमानलाई टाउके उठाउन नदिने, त्यसको ग्यारेन्टी गरेपछि मात्रै कसैलाई पनि चाहिँ मतदान गर्ने।
अमरेश सरले भन्छन् नि, जनताले, दुर्गा प्रसाईले भन्छन्, जनताले चाहिँ कुनै दिन यी नेतालाई नाङ्गै लखर्छन् यो देशबाट भनेर।
अब त्यति बेलासम्ममा यो देशै रहेन भने त अनि के हुने भयो त? समस्या त्यो हो नि त। अब अमरेश कुमारको क्षेत्रका जनता चाहिँ अब निष्ठावान जनता रहेछन् र अमरेश कुमारलाई सम्म साथ दिए होइन, तर यो समाज त अब त्यो न्याय गर्ने खालको समाज पनि छैन। अब किनभने बिस्तारै समाजले चाहिँ पर्ख्यो पर्ख्यो पर्ख्यो, केही गर्दा पनि न्याय नपाएपछि ऊ जाति भाषा धर्मतिर फेरि फर्किँदैछ। त्यो प्रवृत्ति हाबी भयो भने त त्यहाँबाट उम्किन फेरि 100 वर्ष लाग्छ हामीलाई, किनभने त्यो एकदम खराब प्रवृत्ति हो। जाति भाषा धर्म लिङ्ग क्षेत्र होइन को आधारमा राजनीति सामाजिक आचरण गर्नु भनेको त त्यो एकदमै युग नसुहाउँदो प्रवृत्ति हो। तर त्यो प्रवृत्तिले नै फेरि टाउको उठाइरहेछ, किनभने संविधान सभा मार्फत यी सबै मुद्दाहरूलाई सम्बोधन गरेर पहिचानको कुरा पहिचानकै आधारमा, धर्मको कुरा धार्मिककै आधारमा गरिदिएको भए आज यो स्थिति आउने थिएन नि त। अब उनीहरूले संविधान सभा मात्रै ल्याए, त्यहाँ पनि आफ्नै स्वास्नीहरू लगेर हालिदिए, नालायक अयोग्यहरूलाई लगेर थोपर दिए, जागिर खाने भाँडो बनाइदिए, त्यहाँ सुतेर उङेर बसे। सङ्घर्ष त त्यहाँ गर्नु पर्थ्यो नि त। हामीले पहिचानको लागि लडेको हुनाले पहिचान बिना हुँदैन, हामीले चाहिँ हिन्दू राज्यको लागि लडेको हुनाले हिन्दू नारा छोडिँदैन भनेर कमल थापाले भनेको भए अहिले दुर्गा प्रसाईहरू आइरहनु पर्थ्यो। राजतन्त्र फ्याँक्ने त एजेन्डै थिएन नि त। यो एजेन्डै नभएको कुरा कहाँबाट आयो त भनिदिएको भए राजतन्त्र जान्थ्यो। अब
सबै नेताका छत्रछायामा रहे। केपीहरूले जे चाहे एमाले भित्र त्यही, प्रचण्डले जे चाह्यो माओवादीभित्र त्यही, देउवाले जे चाह्यो काङ्ग्रेसभित्र त्यही भयो।
त्यो त हुन्छ नि त। तपाईँको यो टिभी
एउटा व्यक्तिले चाहेको हुन्न, सङ्गठनले भन्दा नि व्यक्तिले चाहेको भयो नि त, व्यक्तिवादी हाबी भयो नि।
अनि त्यो व्यक्तिलाई हामीले हाबी गराएको हो त, उनीहरू किन हाबी गराउनु? दास हुन् त तिनीहरू, अमृत बोराहरू दास हुन्, अनि गगन थापाहरू नमुना मूर्ति हुन् त्यहाँभित्रका।
दास नहुनेलाई डाँडो कटाइदिन्छन्,
डाँडा कटाउँछन् भन्दैमा गलत कुरा स्वीकार गर्ने त।
भीमरावल बनाइदिन्छन्।
भीमरावले त देखायो नि त हिम्मत, तिम्रो दास हुनुभन्दा बरु म यही ठिक छ भनेर एउटा हिम्मत देखाएन। गगन थापाहरूले देखायो त हिम्मत, लेखनाथ नेउपानेहरूले देखायो त। हिजो एमसिसी गऱ्यो भने जुत्ता हान्छु भनेको होइन, हान्यो त आज जुत्ता। नारायण काजीले 200% एमसिसी हुँदैन भनेको होइन, अहिले एमसिसी गराउने ठाउँमा छन् त, देखायो त हिम्मत। अनि यो दोष जनतालाई दिने? त्यस कारणले जनता भन्नु र कार्यकर्ता भन्नु अलग अलग कुरा हो। हामी जनताको कुरा गर्दैछौँ भने जनताकै बाटोमा जानु पर्यो, कार्यकर्ताको कुरा गर्दैछौँ भने कार्यकर्ताकै बाटोमा जानु पर्यो, र हामी जम्मै निष्ठावान हुनु पर्यो। हामी कोही पनि निष्ठावान छैनौँ, सबका सब चोर हेसाले भन्छ नि हिन्दी सिनेमामा, त्यो देख्छु म हाम्रो देशमा, सबका सब चोर देख्छु म यहाँ, कोही पनि आफ्नो ठाउँमा म देख्दिनँ। आफ्नो ठाउँमा हुनु पऱ्यो नि त। जस्तो म जुन ठाउँमा छु हल्लाएर हेरौँ न एकपल्ट, म हल्लिन्न नि त, हल्लाएर हेरौँ नि त। मलाई पनि त भीमरावल बनाइदिए, युनिभर्सिटीमा 30 वर्ष सेवा गरेँ, एउटा कपी काट्न दिएनन्। लोकसेवामा पढाउँथेँ, त्यहाँबाट डाँडा कटाइथिएँ, प्रहरी सेनामा पढाउँथेँ, त्यहाँ निषेध गरिदिएँ, तर म दबिनँ नि त। एक छाक भात खानु यतिकै खाइरहेको छु।
ठुला टिभी यहाँ निषेध गरिदिए।
ठुला टिभीमा निषेध गरिदिएँ, के फरक पर्यो त? सानो टिभी आयो, के फरक पर्यो त? हिम्मत त गर्नु पऱ्यो नि कसै न कसैले त।
क्रेज यिनको भन्दा तपाईँको छ, बाटा हिँड्दा सबैले चिन्छन्, सबैले माया गर्छन्।
अब जे होस् त्यो चाहिँ जे होस् होइन, त्यो आफ्नो कुरा आफै नगर्नु सक्यो। तर यिनीहरूले ठिक छ, त्यो युगले मूल्याङ्कन गर्ला, समयले मूल्याङ्कन गर्ला, त्यो आफ्नो ठाउँमा छ।
त्यो त हामीले देखेको छौँ नि त, सँगै हिँड्दा तपाईँको क्रेज।
तर मेरो भनाइ मैले भन्नुपर्दा चाहिँ के भन्छु भनेदेखि लोकतन्त्र भनेको चाहिँ सबैले स्पेस पाउने प्रणाली हो। त्यस्तो भयो त हाम्रो देशमा। त्यो नभएपछि चाहिँ ए यो त बेकार रहेछ भन्यो, कमजोर कायरहरू देश छोडेर बाहिर गए, हिम्मतिला छोराहरू हामी लडिरहेछौँ, हामी लडिरहन्छौँ, लास्टसम्म लडिरहन्छौँ नि हामी।
तर जित हुने देखिन्न, फेरि
होइन, जित भनेको के हो र? जित हार केलाई भन्ने त?
परिणाम ल्याउनु पर्यो नि त लडेर।
परिणाम कहिले आउँछ त? 28 वर्ष नेल्सन मण्डेला पनि जेल बसे, परिणाम आजको आजै आउँछ र? समय लाग्छ नि। तपाईँ जन्माउन पनि तपाईँको बाबुले बिहा गर्नु पर्यो, तपाईँको आमाले 9 महिना तपाईँलाई गर्भधारण गर्नु पर्यो, ठुलो प्रसव वेदना खप्नु पर्यो, बल्ल तपाईँ जन्मिनु भएको छ। रातोरात तपाईँ हुनुभएको छ र it takes time. प्रजातन्त्र पनि त्यही हो, सामाजिक आचरण पनि त्यही हो
उसो भए त 46 सालपछि अब बल्ल प्रजातन्त्र हुर्किँदैछ नेपालमा हुने।
होइन। अब हामीले ल्यायौँ होइन, तर के ल्यायौँ भनेर फर्केर हेर्नुपर्ने हो। यसलाई सार्थक र वाञ्छित बनाउने हो भनेदेखि सबैले आफ्नो मोर्चामा डट्नु पर्यो, खट्नु पर्यो, फटालाई हेत फटा त भन्नु पर्यो, त्यो नभन्ने हजुर भन्ने ढोग्ने होइन। अनि प्रजातन्त्र भएन भने कसरी प्रजातन्त्र हुन्छ त? तपाईँले हिँडेको बाटो नै प्रजातन्त्र छैन भने अनि तपाईँले प्रजातन्त्र पाउनुहुन्छ? प्रजातान्त्रिक आचरण गर्नु पर्यो, त्यसपछि मात्रै तपाईँले भनेको कुरा हुन्छ, नत्र भने तपाईँ आशा गर्नुको केही पनि अर्थ हुँदैन। रोएर केही कुरा पाइन्छ? भागो नै दुनियाँको बदलो, भाग्ने होइन क्या।
तर यहाँ त अहिले भागो नै बदलो नै, अहिले त लुटो, देशको लुटो, राज्यको लुटो,
अब लुट्यो, एकजनाले लुट्दैन, समूह बनेर मात्रै लुट्ने कुरा हुन्छ। अब समूहमा चाहिँ
ग्याङबाट लुटे खान्, ग्याङ बनाएर।
लुटेका छन् भनेपछि जस्तो अब प्रहरीले यो के हो भनिदिने हो भने, सेनाले यो के हो भनिदिने हो भने, अख्तियारले यो के हो भनिदिने हो भनेदेखि यस्तो हुन्छ त? अब भन्दैन भने हामी के गर्न सक्छौँ त? त्यत्रो सैनिक संरचना छ 1 लाखको, यो राम्रो हुँदैन।
अख्तियारले चाहिँ कर्मचारीको यो अकुत सम्पत्ति कहाँबाट आयो भन्छ, यो अर्को सम्पत्ति शुद्धिकरणले यो सम्पत्ति कहाँबाट आयो भन्छ। कर्मचारीलाई चाहिँ, खरदारलाई, सुब्बालाई, नेतालाई चाहिँ किन भन्दैन?
किनभने त्यो अख्तियारको प्रमुख भन्ने फिस्टो पनि नेतैको दास होइन त भने को हो त त्यो अख्तियारको प्रमुख? निर्वाचन आयोगको प्रमुख को हो त? त्यसकारण भन्दैन, सिम्पल छ।
नेताको सम्पत्ति कहाँबाट आयो भनेर कसैले सोध्दैन,
अनि हामी सोध्छौँ नि कहाँबाट आयो, मै भन्दैछु कहाँबाट आयो त ल।
सम्बन्धित निकायले भन्दैन। तपाईँ हामी
सम्बन्धित निकायले मलाई लगेर राखोस् न त, अख्तियारमा मलाई लगेर राखोस्, अनि सोध्छु कि सोध्दिनँ, अनि तपाईँ सोध्नु होला न।
के गर्नुहुन्छ? तपाईँलाई अख्तियारको प्रमुख बनाइदियो भने
अख्तियारको प्रमुख बनाइदियो भने तपाईँले अघि भन्नुभएका प्रश्नको उत्तर औपचारिक रूपमा दिन्छु। जुन प्रश्न गर्नुभयो नि,
नेतालाई सोध्नुहुन्छ यो सम्पत्ति कहाँ ल्याइस् भनेर?
नेताको नेतालाई लगेर थुनिदिएको होइन, खुमबहादुर नेता होइन, नेतै त होला, खुमबहादुर बनाएको हो त, थुनिदिएको थियो त। अनि जयप्रकाश आनन्द भनेको नेतै होइन, गोविन्दराज जोशी फाइल बोकेर हिँडिरहेछन् त, अनि नेतै होइनन् तिनीहरू। चिरञ्जीवी वाग्ले कहाँ छन् अहिले थाहा छ तपाईँलाई? नेतै होइन।
त्यही अख्तियारले ठेगान लगाइदियो।
अनि यही देशमा भएको हो नि त। बहादुर मल्ललाई थुनिदिएको थियो राजाले, धीरेन्द्रले गद्दी छाड्नु पर्यो, डिबी लामालाई लगेर थुनिदिएको थियो
त्यही तपाईँले भनेको त्यही पुलिसले ऊ बालकृष्ण खाँडलाई लगेर राखो, टोपबहादुर रायमाझीलाई राखो।
हो नि त। अहिले अनि देखिरहनु भएको छ तपाईँ। अनि तर यहाँ कुरा के आयो भनेदेखि मन नपर्नेलाई माके साङ्लोमा हालेर सिद्ध्याइदिने अनि मन पर्नेलाई प्रधानमन्त्री बनाइदिने, यो खेल चाहिँ डरलाग्दो भयो। यो खेल रोक्नुपर्छ। अब यो खेल रोक्ने विधि नै प्रजातन्त्र हो, जुन हाम्रो देशमा छैन। प्रजातन्त्रलाई तात्विक र सार्थक बनाउनु पर्यो। हाम्रो लडाइँ त्यहाँ हो। तपाईँहरूको लडाइँ फेरि भाइरल हुने होला। तपाईँहरू पनि त प्रजातान्त्रिक हुनु पर्यो, खालि भाइरल मात्रै भएर हुन्छ र?
हामी छैन, मिडियाहरू प्रजातान्त्रिक छैनन्, अनलाइन मिडियाहरू
अब छैनन् होला, मतलब उनीहरूको
तपाईँले देख्नुहुन्न, तपाईँको नजरमा हामी प्रजातान्त्रिक देख्नुहुन्न।
होइन भाइरल थ्योरी अलि हाबी छ यहाँ।
हामी पनि बाँच्न पर्यो, के गर्ने, हाम्रा दुःख छन्।
अब त्यसो भने उनीहरूले पनि बाँच्नु पऱ्यो के, त्यसो भने हामीले पनि बाँच्नु पऱ्यो, हामीलाई पनि अलिकति बाटो खर्च दिनुहोस्। त्यसो भने हामीले त्यो भन्यो भने पैसा माग्छ भन्ने, अनि तपाईँहरू चाहिँ हामीले चाहिँ बाँच्नु पर्दैन त्यसो भने। यसबाट त काहीँ पनि पुगिँदैन कहिल्यै पनि। यो होइन, यो बाँच्ने मर्ने भन्ने कुरा होइन, आदर्श बचाउने कि आदर्शलाई मार्ने भन्ने कुरा हो। नेल्सन मण्डेला 27 वर्ष जेल बसे, त्यसो भने उनलाई पनि त व्यक्तिगत जीवनयापन गर्न मन थियो होला त। 27 हाम्रै मोहनचन्द्र 16 वर्ष जेल बसे। अब अहिले सांसद हुने बेला को भयो ल भन्नु त? त यो हामीले गरे हो त, यो त यी नेताहरूले गरेको, त्यो लोकतान्त्रिक हो त, हामीले उठाइदिएको प्रश्न त्यो हो। त्यसकारण तीभित्रबाट जस्तो अघि लेखनाथ नेउपानेको मैले कुरा गरेँ नि, जुत्ता हान्छु भन्ने लेखनाथ आफ्नै पालामा एमसिसी आउँदा किन मौन छन्? लीलामणिले नै मलाई नपुंसक भनेका थिए यो एमसिसी काण्डमा। अहिले देखियो नि को नपुंसक रहेछ भनेर। नपुंसकले एउटा पुंसकत्व प्राप्त छोरालाई नपुंसक भन्दा तपाईँहरू रमिता हेरेर बस्नुभयो, त्यसको फल अब भोग्दै हुनुहुन्छ, भोग्नुहोस्।
लोरो लोरो पास गराए।
पास त गराए गराए, तर कत्रो विसङ्गति भनेको नि, पास त हुनु नै थियो, यिनका हातमा थियो र पास फेल पास भयो। तर कति मतलब अनर्गल मान्छे थिए यिनीहरू, किनभने यो एमसिसी भन्ने कुरा इन्टायरली माओवादीले ल्याएको हो, यसमा अरूको केही पनि हात छैन। त्यही माओवादी के भन्छ, यो सबभन्दा खराब प्रोजेक्ट हो भन्छ। 2-3 वर्ष खाइदियो। अब अहिले ठ्याक्क एमसिसीको चरणमा देश छ, त्यतिका लागि त माओवादीलाई पावरमा लगेको नि। अब एमाले कहिले यो कुरा बुझ्ने? यसरी राजनीति चलिरहेको हुन्छ। यो नबुझ्नेहरू पाखा लाग्छन्, बुझ्नेहरू अमर हुन्छन्, कुरा त्यति हो।
आदरणीय दर्शकवृन्द नमस्कार। सुनौलो संवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता दिवस भण्डारी। दर्शकवृन्द, आजको सुनौलो संवादमा हाम्रो स्टुडियोमा हेमन्त सेढाई हुनुहुन्छ, जो राजनीतिक विश्लेषक हुनुहुन्छ र राजनीतिको विद्यार्थी समेत हुनुहुन्छ। उहाँ इतिहासको गहनतापूर्वक समीक्षा गर्न सक्नुहुन्छ र वर्तमानमा भविष्यका लागि राजनीतिक विचारको प्रवाह गर्न सक्नुहुन्छ। उहाँसँग रहेर मूलभूत रूपमा आज हामी यो बहसमा एनसेल प्रकरणका विषयमा संवाद गर्नेछौँ। एनसेल प्रकरण के साँच्चीकै नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार हो के सबैभन्दा ठुलो व्यथिति हो र यो सबैभन्दा ठुलो सेटिङ हो भन्ने विषयमा अहिले चर्चा र परिचर्चा भइरहेको बखत के हो त यसको सत्य तथ्य, यो जान्ने प्रयत्न गर्नेछौँ। र सँगसँगै सुन प्रकरणका विषयमा र समसामयिक राजनीतिक विषयहरूमा र सामाजिक विषयहरूमा र कूटनीतिक विषयहरूलाई पनि थोरै जोड्ने जमर्को गर्नेछौँ। आउनुहोस्, यहाँहरूको अनुमति लिन्छु र म आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
अब यो एनसेल प्रकरणले अहिले यस्तो बजार तता हेर्नुहोस्, अरबौं अर्ब यसमा सेटिङ छ, घोटाला छ, नेताहरूदेखि लिएर ठुला मेनस्ट्रिम भनिने मिडियाहरूदेखि लिएर विभिन्न विश्लेषकहरूसम्म, म विद्वान भन्नेहरूसम्म यो प्रकरणमा कमिसनको चक्करमा त्यो गोल चक्करमा फँसेका छन् भनेर उनीहरूमाथि आरोप छ। सामाजिक वृत्तमा आम जनताको आरोप, बौद्धिक वर्गको आरोप। र यसै प्रकरणलाई लिएर अहिले तरङ्गित विषय संसदमा प्रतिनिधित्व गर्ने चाहिँ सांसद, प्रत्यक्ष निर्वाचित सांसद डाक्टर अमरेश कुमार सिंहले एउटा ठुलो तथ्य, एउटा ठुलो हलचल, एउटा ठुलो तरङ्ग बाहिर के ल्याउनु भयो भने प्रधानमन्त्री पुत्री जो स्वकीय सचिव पनि हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको, गङ्गा दाहालले कुन कुन मामिलामा के के सेटिङ गर्नुभयो यो सबै विषयवस्तुहरू, यी प्रमाणहरू म मिडियामा लिएर आउँछु, छताछुल्ल पारिदिन्छु भनेर उहाँले एउटा क्याप्सन बिहानै लेख्नुभयो। यसले अलिकति तरङ्गित भएको छ। माओवादीका कार्यकर्ताहरू पनि यसले अलिकता उत्तेजित भएको हो कि भन्ने पनि भान हामीले सामाजिक वृत्तमा सामाजिक सञ्जालमा देख्न सक्छौँ। के लाग्छ तपाईँलाई,
पहिलो कुरो त हो
अमरेश कुमार सिंहको यो वास्तविकता हो अथवा चाहिँ आफू चाहिँ अलिकता चर्चित हुने होड हो, यो के हो?
होइन, पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भन्दा नेपालमा यस्ता काण्डहरू धेरै आए, यो एनसेल जस्ता काण्डहरू धेरै आएर धेरै हामीले चाहिँ त्यो काण्डहरूलाई जानी नजानी अथवा चाहिँ तपाईँ यस्तै सूचनाको आधारमा धेरैको चाहिँ तपाईँको भण्डाफोर पनि गऱ्यौँ होइन। हामीले थाहा पाइकन आयो नि, यो 6 महिनाको बिचमा कतिवटा काण्ड आयो भन्नुहोस् त।
तमाम काण्डहरू आयो, शरणार्थी प्रकरण,
नक्कली भुटानी शरणार्थी प्रकरण काण्ड, बालुवाटार काण्ड, सुन काण्ड 1 क्विन्टल भन्यो 61मा झऱ्यो, अर्को जलरी काण्ड आयो होइन।
सुनकाण्ड लगत्तै,
यी यावत कुराहरू चाहिँ तपाईँको यो 6 महिनाको बिचमा आयो हेर्नुहोस्। त्यस पछाडि यो 4-5वटा काण्डलाई नै मात खुवाउने किसिमको काण्ड भनेको इतिहासमै सबैभन्दा ठुलो काण्डको रूपमा चाहिँ एनसेल काण्ड भनेर हो, ब्रेक काण्ड चाहिँ एनसेल काण्ड भनेर आयो।
ए काण्डहरूको पनि ब्रेक काण्ड।
अब विभिन्न मिडियाहरूले लेखे यो त गिरिजाप्रसाद कोइरालाको धमिजा काण्डभन्दा पनि 480 गुणा ठुलो चाहिँ यो प्रचण्डको एनसेल काण्ड भयो भनेर चाहिँ
ए यो लाउडा धमिजा भन्दा पनि
धेरै ठुलो हेर्नुहोस् काण्डको रूपमा यो आयो हेर्नुहोस्। त्यस पछाडि कस्तो बेलामा आयो काण्ड भन्ने हामीले पृष्ठभूमि अलिकति बुझौँ है। पहिला प्रमुख प्रतिपक्ष दल मेची महाकाली अभियानमा हिँडेको बेला, प्रचण्ड आफै देश छोडेर विदेशी भूमिमा गएको बेला
कृपया कृपया। मध्य पहाडी लोकमार्ग भनेर हिँडिरहेको बेला प्रमुख प्रतिपक्ष।
हेर्नुहोस् है, प्रमुख प्रतिपक्ष प्रधानमन्त्री स्वयं दुबईमा गएको बेला र अर्को चाहिँ तपाईँको चाहिँ पार्टीको सभापति पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि विदेश भ्रमण भएको बेलामा हेर्नुहोस्। अब सत्ताभित्रको त बोल्ने कुरा आउँदै आएन होइन। अब शेरबहादुर देउवाको त चाहिँ बोल्ने नै बन्द भइसक्यो हेर्नुहोस्। उनी त चाहिँ श्रीमतीको कसरी रक्षा कवच गर्ने भन्ने मात्रै छ।
हो
आज त शेरबहादुर देउवाको हैसियत भनेको नेपाली काङ्ग्रेसको सभापति भन्दा पनि आरजु राणालाई कसरी चाहिँ रक्षा गर्ने हेर्नुहोस्, त्यो मात्रै छ उहाँको। अनि यति नै बेला यो काण्ड आयो
श्रीमतीको असल श्रीमान बन्ने भनौँ न अझ।
हो, उहाँको त रक्षा कवच, सुरक्षा कवच भन्ने क्या हो, त्यो मात्रै भयो। त्यही बेलामा फेरि संसद पनि नभएको बेलामा संसदमा त सांसदहरूले त आवाज उठाउँथे होला यो विषय आएको भए त्यति बेला, त्यो पनि नभएको बेलामा चाहिँ यो सेटिङमा के चारैतिर चाहिँ वातावरण चाहिँ मिलाएर सत्तापक्ष प्रतिपक्ष होइन त्यो सबै ठाउँमा चाहिँ वातावरण मिलाएर चाहिँ यो प्रकरण आयो बाहिर। अब यसमा आश्चर्यजनक कुरा चाहिँ के छ भन्दा 2072 सालमा 1 खरब 43 अरबमा किनेको प्रोजेक्ट एनसेल, त्यसमा पनि त्यो 3G थियो त्यति बेला, 4G हुँदाखेरि अर्को 12 अरब चाहिँ खर्च गरेको छ उसले, 12 अरब हेर्नुहोस्। त्यत्रो खर्च गरेर आज 80 साल आइपुग्दाखेरि तपाईँले सामान्य भ्यालुएसन गर्ने हो भने पनि तपाईँले 72 सालमा किनेको घर, 1 करोडमा किनेको घर आज 5 करोड जाने भइसक्यो हेर्नुहोस्। त्यो हिसाबले पनि यो कम्तीमा 5 खरबको सम्पत्ति छ क्या, 5-6 खरबको सम्पत्ति छ, अरब होइन, तर यिनीहरूले 6 खरबको सम्पत्तिलाई 6 अरबमा बेची भनेर चाहिँ तपाईँको चाहिँ यहाँ ट्याक्स छली गरे। कस्तो व्यक्तिलाई बेच्यो भन्दा फेरि त्यो मान्छे सतीशलाल आचार्य भन्ने NRNA सिङ्गापुरमा बस्ने, लन्डनमा गएर कम्पनी खोल्ने, 1 पाउन्डमा कम्पनी खोल्ने। अब त सरस्वती सामान्य हिसाबमा के बुझ्नुपर्छ भन्दा त्यो कम्पनी खोल्दाखेरि त्यहाँ अथोराइज क्यापिटल होला, पेड अप क्यापिटल होला, इस्युड क्यापिटल होला, यो कम्पनीको मान्यता हुन्छ, नियम हुन्छ, रुल्स हुन्छ। अब त्यो 1 पाउन्डमा खोलेको कम्पनीले कतिको कारोबार गर्ने भन्दा किन्न सक्ने रहेछ 6 अरबको। फेरि अहिले के भनेर आइसक्यो भन्दा कोही 53 अरब भनेर आएछ हेर्नुहोस्, कोही 66 अरबभन्दा बढी भनेर आएको छ हेर्नुहोस्।
कहीँ 66 अरब पनि भनेको छ।
66 अरबभन्दा बढी भनेकै भोलिपल्ट घडाप बुझ लगाइदिइहाल्यो, सबैले लेख्नै छोडे हेर्नुहोस्। 12 भाइ त पुरै डाउन भइसक्यो अहिले हेर्नुहोस्, किन भन्दा फ्रन्ट पेजमै कलरमै चाहिँ तपाईँको विज्ञापन हानिदिइहाल्यो। हेर्नुहोस् हो, त्यस पछाडि यो चाहिँ सेटिङ यो सबैभन्दा ठुलो, इतिहासमै सबैभन्दा ठुलो अहिले भयो। अब हामी यहाँ चिच्याएर चाहिँ तपाईँको सांसदले चाहिँ तपाईँको चाहिँ मान्य अमरेश कुमार सिंहले एउटा चाहिँ हिम्मत गर्नुभयो, उहाँले त पटक पटक भन्नुभएको छ यिनीहरूले मलाई सिंहदरबारको गेटमै पनि सिद्ध्याउन सक्छन् भन्नुभएको छ।
होइन, हामी मूलभूत प्रश्न थियो क्या हाम्रो।
हेर्नुहोस्, अब हामीलाई नै गर्दन जोगा भनिसके हेर्नुहोस्, विभिन्न प्रकरणमा बोल्यो भनेर होइन, नेताहरूको शीर्ष नेताहरूको चाहिँ नाम लिएर बोल्न नपाइने रे भन्ने हामीलाई त्यो आदेश छ अहिले।
कृपया यो तपाईँहरूलाई पनि थ्रेट छ?
थ्रेट छ त शीर्ष नेताको नाम लिएर केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर चाहिँ तपाईँको माधव झलनाथ, त्यो श्री 5 नयाँ छन् नि, यो श्री 5को नामै नलिने पनि हेर्नुहोस्
ए तपाईँहरूलाई पनि डर धम्की देखाउँछन् भने?
हो। ल त्यो आइसक्यो हामीलाई भनिसके पछाडि त अब यहाँ के गर्न खोज्दैछ भन्दा एक किसिमको जमात जो छ, जसले चाहिँ नागरिकलाई सचेत बनाउँदैछ, त्यो जमातलाई चाहिँ तपाईँको थ्रेटन दिएर मुख टाल्ने। अर्को चाहिँ जब जो चाहिँ चाँडै बिक्न तयार हुन्छन् नि, बिक्नको निमित्त बिकाउको निमित्त बोल्छन् नि, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यही चाहिँ तपाईँको ब्रिफ केस चाहिँ तपाईँको दिएर चाहिँ पन्छाउने। हेर्नुहोस् कसलाई के दिएर हुन्छ क्या होइन, कसैलाई पद दिनुपर्ने होला, कसैलाई पैसा दिनुपर्ने होला, त्यो दिएर पन्छाउने कामहरू भइरहेको छ। त्यस कारणले गर्दा अब हामीले यस विषयमा धेरै बहस गर्नुभन्दा पनि क्या सतीशलाल आचार्य भन्नेलाई सिङ्गापुरबाट तुरुन्त नेपाल झिकाएर दुई भाटा हान्ने बित्तिकै अनि उसले कसलाई चाहिँ तपाईँको कमिसन खुवाएको होइन, पापाकी परीको हात छ कि छैन, महारानीहरूको हात छ कि छैन, हेर्नुहोस् पूर्व प्रधानमन्त्रीको छोराको हात छ कि छैन भन्दैन, दाम बनेर हान्नुपर्छ क्या त्यहाँ टुडीखेलमा राखेर, अनि स्क्रिनमा देखाउनु पर्छ। 77 जिल्लामा 77 जिल्लाको नागरिकले त्यो स्क्रिनमा हेर्न पाओस्, अनि चाहिँ तपाईँको सबै कुरा खुल्दैन त। अनि हामी यहाँ धेरै कराउनै पर्दैन। राज्य छ भने त्यो गर्ने बित्तिकै यो संसदीय सुनवाई भन्ने अनि यो समिति भन्ने, यो छानबिन समिति हो र हामीलाई थाहा छैन छानबिन समितिले हिजो के के काम गर्यो। यो छलछाम समिति हो, यसले फेरि ठुलो बार्गेनिङ गर्छ। हेर्नुहोस्, यसले 1.5-2 अरब पैसा त्यो समितिदेखि लिएर सबै ठाउँमा मिडियालाई बुझ लगाइदिन्छ। यसले सेटिङ मिलाउने समिति हो क्या यो चाहिँ। तपाईँ के बुझ्नुहोस् भन्दा यो समिति छानबिन समिति होइन, यो सेटिङ मिलाइदिने समिति हो। फेरि छानबिन समितिको सभापति संयोजक को हुनुहुन्छ अहिले भन्नुहोस् त, जसले चाहिँ हिजो आफ्नो 54 लेखा परीक्षण प्रतिवेदनमा एनसेलकै करको कुरालाई चाहिँ हटाएर ल्याउने व्यक्ति, एनसेलको प्यारो मान्छे, सबैभन्दा प्यारो मान्छे चाहिँ अहिले छानबिन समितिको संयोजक छ।
जस्तो हामी एउटा प्रश्न, कृपया कृपया।
हेर्नुहोस्, अनि कसरी छानबिन हुनसक्छ? त्यसको गर्दा यो छलछाम हुन्छ। सबैभन्दा उपयुक्त यदि सरकारले चाहने नै हो भने र सत्य तथ्य कुरा 6 अरबमा हो कि 53 अरबमा हो कि 66 अरबमा हो कि 2 खरबमा हो, कतिमा बिक्री भएको यो कुरा भन्ने कुरा सतीश लाललाई तुरुन्त झिकाएर चाहिँ दुई भाटा हान्ने बित्तिकै यो सबै कुरा दुधको दुध पानीको पानी आउँछ। हामीले कराउनै पर्दैन। सरकारले चाहन्छ त्यो, सक्छ सरकारले त्यो गर्न?
मेरो प्रश्न के जस्तो चाहिँ अब सरकारले गर्छ गर्दैन भन्ने त्यो पाटो त अब सरकारले गर्ने एक्सपेक्टेसन त हामी गर्न सक्दैनौँ यथास्थितिमा। नेपालको अहिले परिवेश हेर्ने हो भने, राजनीतिक परिवेश, यो भ्रष्टीकृत यो परिवेश हेर्ने हो भने मेरो मूल प्रश्न के थियो भने जुन हिम्मतका साथ, जुन आँट साहसका साथ डाक्टर अमरेश कुमार सिंहले जुन जुन प्रसङ्गहरू उठाइरहनु भएको छ, आज त एक किसिमको भुइँचालो नै जाने गरी होइन, त्यो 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 चाहिँ 10 म्याग्निच्युडको भूकम्पभन्दा कम थिएन कि प्रधानमन्त्रीको लागि।
हो, कम छैन
गङ्गा दाहालका चाहिँ काला करतुतहरू, ती प्रकरणहरू, सेटिङहरू मैले पर्दाफास गर्छु मिडियामा भनेर उहाँले जुन सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्नुभयो, यसले के हुन्छ भन्ने कुरा हो।
हो। अब यसमा दुईटा कुरो छ।
के प्रमाणित गर्न सक्नु होला कि यो पनि बार्गेनिङको खेल हो एउटा?
हो, अब हेर्नुहोस् पहिलो, हो अब हेर्नुहोस् है, यसमा पहिलो कुरो अमरेश कुमार सिंहले आज मात्र होइन, अलि अगाडि पनि त्यो हामी स्मरण राख्नुपर्छ, सङ्घीय संसदमा अर्धनग्न भएर भ्रष्टाचारीलाई नङ्गाउनको निमित्त उनी अर्धनग्न भइदिए। हेर्नुहोस्, सङ्घीय संसदमा मान्छेले भने यो पागल भएछ, के भएछ, बौलाउन थालेछ, यसले पनि सेलिब्रेटी हुन खोजेछ, अनेक भने मान्छेले स्टन्ट देखाउन थाल्यो, अनेक भने।
स्टन्ट देखाउन थाल्यो।
तर त्यो उनको के थियो भन्दा विद्रोह थियो के, म सङ्घीय संसदबाटै विद्रोह गर्छु र जनताको आवाज बोल्छु भनेर उनले ज्यान बाजी राखेर, हेर्नुहोस्, किन भन्दा कसो सुरक्षा छ र यहाँ भन्नुहोस् त, कसैको छ? मदन भण्डारी प्ल्यात चिप्लाइदिए दाढुङ्गा लगाएर, हेर्नुहोस्, ऊ दरबार हत्याकाण्ड त्यत्रो भयो 1500 सेनाको बिचमा होइन, अरू अरू प्रकरणहरू पनि भएका छन्। मान्छेलाई दिन दाडै चाहिँ तपाईँको 20 राउन्ड 25 राउन्ड गोलीसहित समातिन थालेका छन् अहिले दैनिक जसो। हेर्नुहोस्, अस्ति भर्खर यहीँ चाहिँ तपाईँको चाहिँ गोठाटारमा त्यत्रो चाहिँ गोलीकाण्ड भयो भएन, एकजनालाई चाहिँ लखेटी लखेटी चाहिँ तपाईँको 3 दिन होटलमा गेस्ट हाउसमा बसेर चाहिँ लगेर चाहिँ एउटा मुस्लिम भाइ मारिदियो होइन।
भनेपछि अमरेश कुमार सिंह पनि यहाँ सुरक्षित हुनुहुन्न,
हो छैन कोही पनि। यहाँ हेर्नुहोस्, यो राज्य
उहाँमाथि असुरक्षा मडराइरहेको छ। त्यसो भए
उहाँमाथिको असुरक्षाको बादल, कालो बादल अहिले मडारिरहेको छ। म त के भन्छु भन्दा सरकारले यदि सत्य तथ्यहरू चाहिँ तपाईँको कुरा थाहा पाउन जानेको हो, जो चाहिँ तपाईँ उसको इच्छा हो र अमरेश कुमार सिंहसँग भएको डकुमेन्टको आधारमा सरकारले छानबिन गर्ने हो भने यी पूर्व प्रधानमन्त्रीहरू सबैको सुरक्षाकर्मी खोसेर चाहिँ अमरेश कुमार सिंहलाई चाहिँ अगुवा पक्ष दिनुपर्छ होइन।
अहिले
जतिखेर पनि उसलाई चाहिँ जतिखेर पनि सिधाइदिन सक्छ। हेर्नुहोस्
माओवादीका कार्यकर्ताहरूले के भनिरहेका छन् भने यदि अमरेश कुमार सिंहले आफूले बोलेको कुरा प्रमाणित गर्न सकेनन् भने सडकमा हामीले लगार्छौँ भनेर भनिरहेका, धम्की दिइरहेका छन्।
होइन, त्यो त यस्तो हो, त्यसमा त के हो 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 त्यो त यस्तो छ, त्यो त यस्तो छ, त्यो हो।
तपाईँले हेर्नु, अहिले दिपशिखाकै तपाईँले हेर्नुहुन्छ भने पनि भर्खर त्यो रिट्विट आइरहेको छ, तपाईँको रिपोस्ट आइरहेको छ फेसबुकमा।
त्यो के हुन्छ भन्दा माननीय ज्यूहरूले पनि मलाई जहाँसम्म लाग्छ अमरेश कुमार सिंहले त्यो भएर नै उहाँले भनिरहनु भएको छ होइन। उहाँले त मिडियालाई हरेक दिन जसो अन्तर्वार्ता दिइरहनु भएको छ, हरेक दिन जसो दर्जन अन्तर्वार्ता छ उहाँको अहिले होइन। पुष्टि हुन नसक्ने कुराहरू त्यो लेभलको मान्छेले, अमरेश कुमार सिंह जस्तो मान्छेले चाहिँ बोलेको छ भन्ने मलाई लाग्दैन। अब फेरि के हुन्छ भन्दा सत्ताको मात कस्तो हुन्छ भन्दा सत्ता फेरि धम्की दिन्छ क्या, सत्य कुरालाई दबाउनको निम्ति सत्ताले धम्की दिन्छ, दबाउन खोज्छ सत्य कुरा बाहिर ल्याउँछ भनेर ज्यानको चाहिँ तपाईँको हो सबै त्यही छ, हो हो सबै छ।
यो अहिले मात्रै होइन, विगतको इतिहास हेऱ्यौँ भने पनि, केपी ओलीका प्रकरणहरू हिजो हेऱ्यौँ भने पनि
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ कसैलाई धम्काउने, ऊ पूर्व सचिव भीम उपाध्यायलाई लहर त 25 दिन लहर खोरमा जाग्थ्यो त, बोलेकै आधारमा, लेखेकै आधारमा, अनि लेखेकै आधारमा हेर्नुहोस् त कति मान्छेलाई चाहिँ लेखेको आधारमा चाहिँ तपाईँको पक्राउ गर्यो।
राति 11 बजे पक्राउ गयो।
अब हामीलाई पनि पटक पटक साइबर क्राइमको चाहिँ तपाईँको चाहिँ त्यहाँ मुद्दाहरू पऱ्यो। हेर्नुहोस् पटक पटक पऱ्यो नि, मलाई पनि पऱ्यो, धेरै पटक परेको छ मलाई पनि, धेरै धेरै पटक।
धेरै पटक मुद्दा झेल्नु भयो।
तर त्यो चाहिँ अब सबै कुराको कारणले गर्दा सबै चाहिँ मिलाउन सकेको कारणले आजसम्म मलाई पक्रिन चाहिँ हतकडी लाउन चाहिँ सकेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भनिरहेको छौँ भन्दा सत्य कुरा बोल्दाखेरि अमरेश कुमार होइन, यदि एउटा अमरेश कुमारले यदि उहाँले बोलेको कुरा सत्य हो भने है, डकुमेन्ट त उहाँले देखाइरहनु भएको छ। हेर्नुहोस्, उहाँले सुरुवात नगरेको भए हामीले नै जान्ने मौकै पाउँथेनौँ होइन, अरू पत्र पत्रिकाले नै रिसर्च गर्ने मौकै पाउँथेन।
हो, सबैको आँखा खोलिदिनु भयो। नेपाली राजनीतिमा भएको विकृति देखाउने चाहिँ आँखाको एउटा ज्योति जस्तो बनिदिनु भयो अमरेश कुमार सिंह।
हो बन्यो नि त, यो आइकन बन्यो नि त अमरेश कुमार सिंह, हिम्मत गर्यो नि त होइन, हिम्मतीले छोरो रहेछ भने त प्रमाणित गर्यो। आज सबैले भनेका छन्, त्यति मात्र हो र सबैले भनेका छन्, मैले भनेको छु।
असाध्यै ठुलो साहस, ठुलो पराक्रम।
यो सङ्घीय संसदमा जिउँदो सांसद छ भने अहिले जम्मा दुईजना छ, एउटा डाक्टर माननीय अमरेश कुमार सिंह र अर्को माननीय सुनिल कुमार शर्मा। हेर्नुहोस्, उहाँ दुईजना भन्दा अरू जिउँदो सांसद अहिले सङ्घीय संसदमा देखेन त मैले भनिरहेको छु त, पूर्व काङ्ग्रेस।
एउटा वर्तमान काङ्ग्रेस, एउटा पूर्व काङ्ग्रेस।
हेर्नुहोस्, र उहाँहरू दुईजनाले भन्नुभएको छ कि हिजो सुनिल कुमार शर्माले नै भन्नुभयो शेरबहादुर दाईको छोराको सन्दर्भमा त्यत्रो कुरा उठिसके पछाडि शेरबहादुर दाईले चाहिँ मुख खोल्नुपर्छ। ल हेर्नुहोस्, अरू हिम्मत राख्यो, गगन विश्वप्रकाशहरूले बोल्नु पर्ने कुरा हो नि यो, तर कसले बोल्यो भन्दा माननीय डाक्टर सुनिल कुमार शर्माले। हेर्नुहोस् त, दुईटा महामन्त्री भाउजूको प्यारो देवर मात्रै भए, तर माननीय डाक्टर सुनिल कुमार शर्मा चाहिँ जननेताको रूपमा आइरहेछन्, जननेताको रूपमा अहिले हेर्नुहोस् बीपीको चाहिँ तपाईँ लिगेसी लिएर आइरहेछन् के उनी, किन भन्दा उनले जनताको काम गरिरहेछन्। हिजो मात्र त्यत्र फुटबल चाहिँ तपाईँ क्रिकेट खेलाडीलाई चाहिँ 15 लाख, हेर्नुहोस् त, नेपालकै सबभन्दा ठुलो सर्वाधिक राशि रहेछ त्यो 15 लाख भन्ने पुरस्कार।
पुरस्कार।
त्यो त नेपालमा त अस्कार अवार्ड जिते जस्तो हो त्यो 15 लाख भनेको त। हेर्नुहोस्, खुल्ला हृदयले उहाँले त भन्नुभयो म त 1 करोड दिने मन थिएँ, साथीहरूले पनि जम्मा 15 लाखमा आउनुभयो
क्यानको अध्यक्ष चतुरबहादुर चन्दले नै 15 देखि 20 लाख गरौँ भन्दाखेरिमा चाहिँ मैले हुन्छ र तपाईँले भनेको भयो भने
जम्मा। ल हेर्नुहोस् त, यो किन माग्न पनि सक्दैनन् क्या, दिँदैन, सरकारले दिँदैन नि त खेलाडीले त पैसा, झुलाझुलै गर्छ।
धेरै माग्दा फितलो पो भइने हो कि भन्ने पनि भयो होइन।
धेरै माग्दा चाहिँ तपाईँको चाहिँ अब नपाइने के भन्ने पनि होला। तर उनले के गरे भन्दा खुला हृदयका साथ ल म 15 लाख दिइदिन्छु भने बाँड्दै पनि हेर्नुहोस् खेलाडीको हौसला पनि बढ्यो। त्यसै गर्दाखेरि हो मैले जननेता के भनेको, मैले किन जननेता सुनिल कुमार शर्मालाई भनेको भन्दा खेलाडी, कलाकार, पत्रकार, अरू अरू चाहिँ सेक्टरका पनि क्या, जो जो चाहिँ साहित्यकार जो जो हुनुहुन्छ, कलम चलाउनेहरू सबै यी चाहिँ राष्ट्रको गहना हुन् क्या।
अमरेश कुमार सिंहको प्रसङ्ग मात्रै।
राष्ट्रको गहनालाई राज्यले सम्मान गर्न सकेन भने त्यो राज्य चाहिँ तपाईँको चाहिँ राज्य हुन सक्दैन क्या, त्यो राम राज्य त्यहाँ हुँदै हुँदैन। हेर्नुहोस्, यहाँ त के हो भन्दा खालि के हुने भन्दा पुरस्कार दिन पऱ्यो, नेता वरिपरिको मान्छेलाई पुरस्कार दिने। हेर्नुहोस्, जो भ्रष्टाचारमा चाहिँ शिरोमणि हासिल गरेको छ उसैले चाहिँ तकमा पाउँछ। हेर्नुहोस् यहाँ राष्ट्रपतिको हातबाट।
मैले एउटा तपाईँलाई स्मरण गराउन चाहेँ, प्रधानमन्त्री दुबई भिजिट गरेर आइसके पछाडि होइन, एक दुई दिनसम्म त्यो एनसेल प्रकरणका विषयहरूमा चाहिँ ठुला मेन स्ट्रिम भन्ने मिडियाहरूमा पनि एक किसिमले चाहिँ एउटा ठुलो बहस सिर्जना गरेको स्थिति हामीले देख्न सक्थ्यौँ। तत्पश्चात प्रधानमन्त्री सम्पादकहरूसँग, मिडियाका सम्पादकहरूसँग जुन भेटघाट गर्नुभयो, चाहिँ भेटघाट गरेको चाहिँ हामीले जुन तस्बिर हामीले देख्यौँ, मिडियाका सम्पादकहरूसँग बैठक बस्नुभयो भनेर, तत्पश्चात प्रसङ्ग मोडियो अनि चाहिँ विषयवस्तु फेरियो। यो के भएको वास्तवमा बताउनुहोस् त।
हो, अब यहाँ के छ भन्दा आम जनतालाई यो ठुला मेन स्ट्रिमका हो आम जनतालाई हो यहाँ
प्रधानमन्त्री मेन स्ट्रिम मिडियाका सम्पादकहरूसँग प्रधानमन्त्री जसरी बस्नुभयो नि, यसले चाहिँ सकारात्मक सन्देश दिन बस्नुभएको अथवा चाहिँ भ्रष्टाचारका काण्डहरू लुकाउन बस्नु भएको हो, के हो वास्तविकता बताउनुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ अहिले आम जनतालाई के परिसकेको छ भन्दा म जनताको कुरा गर्दैछु। यो मेन स्ट्रिमका मिडियाहरू चाहिँ एउटा बिकाउ हुन्छन्, अर्को चाहिँ यिनीहरूले ब्ल्याकमेलिङ गर्छन् भन्ने छ क्या। हेर्नुहोस्, किसुनजीले पटक पटक के भन्नुहुन्थ्यो अरे भन्दा कृष्णप्रसाद भट्टराईले यो ठुला मिडियाहरू छन् नि, यिनीहरूले हरेक दिन खुराक खोजिरहेको हुन्छ। हेर्नुहोस्, पत्र पत्रिका मिडियामा यो 24 घन्टा सुन्दाखेरि कोही न कोही यिनीहरूले खुराक खोजेको हुन्छ र नेताले त्यो खुराक को प्रति लक्षित हुन्छ, त्यो उनीहरूले मागेको खुराक, त्यो खुराक दिन सकेन भने यिनीहरूले चाहिँ खेदो खनेर हेर्नुहोस् उछितो काटेर चाहिँ नेतालाई सिद्ध्याउँछ।
उछितो काटेर
त्यसै गर्दाखेरि पत्र पत्रिका पढ्दाखेरि पहिलो पानाको माथिल्लो सिरानको अक्षरदेखि अन्तिम पानाको पुच्छारसम्म पढ्नु है, खुराक खोज्या हुन्छ यिनीहरूले हरेक दिन भनेर चाहिँ किसनजीले भन्नुहुन्थ्यो अरे क्या।
डोज चाहियो उनीहरूलाई,
हो स्रोत चाहियो, स्रोत चाहियो क्या, स्रोत हेर डोज, डोज हो, डोज चाहियो भन्छन् रे यिनीहरूले, त्यो भन्छन् रे।
डोज भनौँ न, मनी डोज।
अनि त्यस पछाडि यदि दिन उसले इन्कार गर्यो, त्यो कुरा उसले बुझेन, जो प्रति लक्षित थियो उसले बुझेन भने चाहिँ अनि उसले के गर्छ अरे भन्दा फलानो स्रोतका अनुसार फलानो नेता यस्तो, व्यक्ति भन्दैन, फलानो स्रोतका अनुसार भनिदिन्छ क्या, निकटस्थ स्रोतका अनुसार परेन।
उसलाई स्रोत खुलाउनु पर्दैन।
हेर्नुहोस्, बलौटा निकटका स्रोतका अनुसार, शीतल निवास निकटका स्रोतका अनुसार हेर्नुहोस् भनेर चाहिँ उसले के भनिदिन्छ भन्दा समाचार छापिदिन्छ। त्यो जब उसलाई स्रोत पुग्दैन अनि उसले अर्को स्रोत खोज्न थाल्छ क्या समाचारको। हो, अहिले पनि के भयो भन्दा जब चाहिँ यसरी मेन स्ट्रिमका मिडियाहरूलाई प्रधानमन्त्रीले भेट्नुभयो, आम जनतामा के पर्यो भन्दा प्रधानमन्त्रीले ठुलै आश्वासन दिनुभएको छ, यो केस चाहिँ डिसमिस गरिदियो, हेर्नुहोस् बाहिर नल्याइदियो। तर तपाईँहरू जो हुनुहुन्छ नि युट्युबरहरू होइन, हिजो किनीहरूले के भन्थे यिनीहरूले भन्दा हो आज डिजिटल मिडियाको युग छ, हात हातमा चाहिँ मोबाइल छ, यी चाहिँ तपाईँ यो हाते टिभी छ, यो त हाते टिभी हो नि त, हेर्नुहोस् मान्छेले टिभी हेर्न छोडिसके।
डिजिटल मिडियाकर्मी भनौँ न।
अनि त्यस पछाडि अहिले चाहिँ तपाईँको के भएको छ भने तपाईँहरूले कमसेकम सूचना चाहिँ भरपर्दो सूचना जनताको हात हातमा दिनुहुन्छ। आज सिन्डिकेट छैन क्या, बाह्र भाइले सिन्डिकेट लाएर सूचना नपाउने भन्ने हुँदैन। तपाईँहरू यस्ता यस्ता मान्छे खोज्न जानुहुन्छ कि जुन मान्छे चाहिँ बाह्र भाइले पनि त पत्ता लगाउन सक्दैन। हेर्नुहोस्, हो त्यस्तो चाहिँ तपाईँहरूले स्रोत खोज्नुहुन्छ। अनि तपाईँहरू के गर्नुहुन्छ, ठ्याक्क कुरा बाहिर ल्याइदिनुहुन्छ। आज अमरीश कुमार सिंहकै हेर्नु न, मेन स्ट्रिमका मिडियाहरूमा उहाँको कहीँ आयो त यो अन्तर्वार्ता? आएन, आएन।
कहीँ पनि आएको छैन।
तर तपाईँहरूले के गर्नु भएको छ भन्दा खोतलिरहनु भएको छ, झिकिरहनु भएको छ र उहाँले पनि दिइरहनु भएको छ, दिइरहनु भएको छ। त्यसले गर्दा अब यसले के सङ्केत गर्छ भन्दा प्रचण्डहरूले हिजो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्थे, आज हरिकङ्गाल बनाए मुलुक, कोही युवा देशमा बस्न मान्दैन, देशै चाहिँ विदेशी सकियो।
अब मेरो मूलभूत प्रश्न हो हो हो
हेर्नुहोस् है, अब यो प्रश्न हो, यो विषय आइरहँदाखेरि चाहिँ अब बाह्र भाइलाई र सम्पादकहरूलाई चाहिँ प्रधानमन्त्रीले भेटेर चियापान गराइसके पछाडि मान्छेले के आशंका गरे भन्दा अब त्यहाँ ठुलै एन्टिबायोटिक चाहिँ प्रचण्डले प्रधानमन्त्रीजीले दिनुभयो बाह्र भाइलाई।
ठुलै ठुलै इन्जेक्सन चाहिँ
ठुलै इन्जेक्सन एन्टिबायोटिक हेर्नुहोस्, सामान्य चाहिँ औषधि होइन क्या, एन्टिबायोटिक भने पेटी नै ड्याम ड्याम त्यो दिनुभयो। त्यस पछाडि चाहिँ अब हेर्नुहोस् त, अहिले त एनसेलको त कुरै लेख्दैन कसैले पनि। अस्ति जकेट कभरमा विज्ञापन आइसके पछाडि एनसेलको न्युज लेखिरहनेहरू 66 अरब भनिरहनेहरू त अहिले त रुसी सेनामा नेपालीको मृत्यु हताहती, जाजरकोटमा भूकम्प, हेर्नुहोस् यहाँ प्यालेस्टाइनमा अर्को विपिन जोशी यस्तो भन्न थालिसक्यो। हेर्नुहोस् त, सबै डाइभर्ट भइसक्यो। भनिसकेपछि
कहिले जापानमा नेपाली जाडोले मरे भन्ने बेला आउँछ,
भन्छन् यिनीहरूले, यो त्यो भन्छन् यिनीहरूले, हेर्नुहोस् हो त्यो बाँकी छ।
त्यो बाँकी छ।
हो त्यस कारणले गर्दाखेरि क्यानाडामा हिउँ पऱ्यो यस्तो भनिदिन्छन् क्या यिनीहरूले। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब पुरै डाइभर्ट हुन लागिसक्यो इस्यु।
हो। त्यस कारणले गर्दा अब अर्को कुरा भनेको के हो?
मेरो प्रश्न थियो कि एउटा पर्खिनुहोस् न, डाक्टर अमरेश कुमार सिंहले एउटा ठुलो तहल्का ल्याउनु भयो होइन, यसलाई त हामी स्वीकार्नुपर्छ क्या, यसलाई यो जुन किसिमको चाहिँ मोमेन्ट उहाँले सिर्जना गर्नुभएको छ, तर थ्रेट उहाँमाथि जुन किसिमबाट धम्की हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ न, यदि छिसिक्क मात्रै छिसिक्क एउटा खरोच मात्रै अमरेश कुमार सिंहको शरीरमा लाग्यो भने नेपाली जनता अमरेश कुमार सिंहको प्रोटेक्सनमा उत्रिन्छन् होला?
हो, अब प्रश्न यो छ, हेर्नुहोस्।
मूलभूत प्रश्न हो नि यो त।
हो, किन भन्दा एउटा मान्छेको कसैले फ्याट्ट ज्यान लिइदिन सक्छ, ज्यान त जान्छ, तर त्यो इस्यु सेलाउन भएन। अब अहिले मैले बजारमा हेर्दाखेरि अमरेश कुमार सिंह एक्ला छैनन्, 77 जिल्लाबाट 77,000 अमरेश कुमारहरू जन्मिसके। हेर्नुहोस्,
चाहे त्यो अमरेश कुमार सिंह मधेसबाट प्रतिनिधित्व गर्ने नेता नै किन नहुन्।
किन नहोस्, हिमालबाट पनि आइसक्यो अमरेश कुमार, तराईबाट चाहिँ पहाडबाट पनि अमरेश कुमार एक छत्र, मेचीदेखि महाकालीसम्म अमरेश कुमारको अहिले चाहिँ तपाईँको फलरहरू अथवा अरू अमरेश कुमारहरू जन्मिसके। किन अमरेश कुमार सिंहलाई दायाँ बायाँ कतै एउटा सिओले छ्वास्स घोच्यो भने पनि तपाईँ हामीले आशंका गर्नुपर्छ र राज्यले जिम्मेवारी लिनुपर्छ, सरकारले जिम्मेवारी लिनुपर्छ र राज्यले आफ्नो चाहिँ तपाईँको सांसदको यो किसिमको चाहिँ उनले थ्रेट छ हेर्नुहोस् भनिरहँदाखेरि
तर धम्की त दिए नि, माओवादीका नेताहरूले धम्की दिइरहेको सामाजिक सञ्जालमा तपाईँ देख्नुहुन्न, सडकमा लगार्नुपर्छ यदि प्रमाणित गर्न सकेनन् भने भनेर थ्रेट दिइरहेका छन् अहिले।
छ हेर्नुहोस् हो। अब यस्तो लगानी त फेरि प्रशासन छ होला हेर्नुहोस्, अथवा त्यो समिति गठन भएको छ, समितिले प्रमाण मागोस् न, उहाँले दिन सक्नु भएन भने अनि कारबाहीको भागीदार उहाँ पनि हुनुपर्छ। तर उहाँले जुन जुन प्रमाणहरू भनिरहनु भएको छ त्यही प्रमाणको आधारमा त आज हामी बोलिरहेछौँ नि। हामीले किन हो, हामीले के भनेको छौँ भन्दा कोड अनकोड अमरेश कुमार सिंहले भनेअनुसार भनेको छौँ नि, किन हामीसँग प्रमाण छैन, प्रमाण सबै उहाँसँग छ होइन।
त्यही रिफरेन्समा
त्यस कारण उहाँको मोबाइलमा छ भन्नुभएको छ, म्यासेजै छ भन्नुभएको छ। हेर्नुहोस्, पापाको परीले को को व्यापारीसँग कति कति चाहिँ तपाईँ खाएको छ सब हो।
पापाको परी भनेको
अब को अब उहाँलाई थाहा छ, उहाँ भन्नुहुन्न फेरि त्यो कुरा, पापाको परी भनेको अब त्यो भन्न खोज्नु भयो होला भने आकलन गर्न सक्छौँ हामी होइन।
सम्भवतः गङ्गा दाहाललाई इन्डिकेट गर्नुभयो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो छ। त्यस कारणले गर्दा अब यो के हो भन्दा यदि उहाँलाई छिसिक्कै केही भयो भने राज्यले जिम्मेवारी लिनुपर्छ। उहाँले पनि बोलिसके पछाडि आफूले बोलेको कुरामा जिम्मेवार भएर संसदीय समितिलाई पनि त्यो डकुमेन्ट दिनु पर्यो। अर्को भनेको चाहिँ जुन चाहिँ तपाईँको यो छानबिन कमिटी गठन भएको छ त्यो छानबिन कमिटीलाई पनि सबै डकुमेन्ट दिनु पर्यो र तपाईँ जस्तो मिडिया बोलाएर पत्रकार सम्मेलन गरेर त्यो सबै कुरा सार्वजनिक गरिदिनु पर्यो। त्यो भयो भने उहाँलाई कसैले छुन सक्दैन क्या, छिछिरिक्कै गर्न पनि सक्दैन। यो सडकमा लगार्छु भन्नेहरू आफै यो चार भन्ज्याङ कटेर भाग्नुपर्छ क्या, त्यो भयो भने चाहिँ। तर त्यो गर्ने हिम्मत अमरेश कुमार सिंहले पनि राख्नुपर्छ यो सन्दर्भमा। अर्को कुरो चाहिँ अब मलाई के लाग्छ भन्दा यदि अमरेश कुमार सिंहले डकुमेन्ट चाहिँ छरपष्ट पारिदिनु भयो भने र तपाईँहरूले चाहिँ मजाले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो आज तकले जस्तो क्या इन्डियामा गोलो लाई लाई ल हेर्नुहोस् यहाँ के लेखाएको छ, यहाँ के लेखाएको छ भनी भनी चाहिँ तपाईँको दिन सक्नुभयो भने नि प्रचण्ड छोरीकै कारणले गर्दा रुँदै रुँदै प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने दिन आउँछ।
हिजो चाहिँ प्रधान सेनापति प्रकरणमा राजीनामा दिए, अब आज घरभित्रैको प्रकरणले त्यो त्यो दिन आउन सक्छ?
हो, घरभित्रकै हेर्नुहोस्, हिजो रुक्माङ्गदलाई त्यो दिन आउन सक्छ यदि अमरेश कुमार सिंहले प्रमाण ल्याइदियो भने। गङ्गा दाहालकै कारणले प्रचण्डले रुँदै रुँदै पत्रकार सम्मेलन गरेर अब हो त्यही भएर त भने, त्यही भएर अमरेश कुमार सिंहले चाँडै नै त्यो एक्सपोज गर्नु पर्यो क्या प्रमाणहरू, त्यो लुकाएर राखेर भएन।
त्यो परिस्थिति सिर्जना हुन्छ र भने, त्यो परिस्थिति सिर्जना हुन्छ र?
भोलि तपाईँलाई छिछिरेको के होला, त्यो परिवार त गर्वमै रहला नि, हेर्नुहोस् बाहिरै नआउला। त्यो गर्दा बरु तपाईँको सुरक्षा हामीले गर्छौँ, जनताले गर्छ।
अब अर्को मूलभूत प्रश्न, जस्तो तपाईँले भन्नुभयो उहाँले प्रमाण ल्याउनुपर्छ, यदि प्रमाण ल्याउन सक्नु भएन भने सजायको भागीदार हुनुपर्छ अमरेश कुमार सिंह भनेर भन्नुभयो होइन।
हो
अब अर्को प्रसङ्ग, नेपाली राजनीतिमा आजको दिनमा अमरेश कुमार सिंहभन्दा ठुलो शक्ति त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, तर अहिले अमरेश कुमार सिंह चर्चामा हुनुहुन्छ होइन। र अब प्रमुख प्रतिपक्षको सवालमा त विगतका आफ्ना प्रकरणहरूले काण्डहरूले गर्दाखेरिमा चाहिँ अब घाँटी सुकिरहेको प्रतिपक्ष छ, बोल्न सक्दैन। अब नेपालको स्क्यान्डलहरूमा, भ्रष्टाचारका प्रकरणहरूमा के सत्तापक्ष के प्रतिपक्ष भन्ने एउटा कथन पनि छ फेरि। तर नयाँ भनेको प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीको सभापति रवि लामिछाने टेलिभिजनमा जति ठुलो आवाजमा बोल्नुहुन्थ्यो, अहिले उहाँको आवाज किन मन्द भइरहेको छ, किन सुस्त सुस्त भइरहेको छ?
होइन, मैले हो यो एनसेल
जनता चकित परेका छन् कि उहाँको त्यो अहिलेको पर्फर्मेन्सलाई हेरेर।
ठिक छ हो, मैले त्यही दिन जुन दिन अमरेश कुमार सिंहले सबै कुरा एक्सपोज गर्नुभयो त्यही दिन मैले दिउँसो बोलेँ यो विषयमा, रवि लामिछाने किन चुप छन् अहिले भनेर बोलिसके पछाडि उनले विदेशमा, मलेसियामा हुनुहुन्थ्यो, विदेशकै भूमिबाट पनि उहाँले बोल्नु भएको छ यो विषयमा। सत्य तथ्य छानबिन होस्। त्यति मात्र होइन, उहाँले चाहिँ भाइबरबाट यो समितिको बैठकमा सहभागी हुन पाऊँ भनेर, हो सुशासन समितिमा सहभागी हुन पाऊँ, मेरो कुरा राख्न पाऊँ भन्दाखेरि समितिको सभापतिले दिनु भएन।
राज्य व्यवस्था तथा सुशासन समितिको
जबकि यो देशको कस्तो चाहिँ एउटा उदाहरण छ भन्दा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, सिङ्गापुरमा उपचार गरिरहनु भएको थियो, उहाँले सिङ्गापुरबाट चाहिँ तपाईँको चाहिँ डिजिटल चाहिँ त हिसाबले चाहिँ यहाँ मिटिङ चलाउनु भयो। हेर्नुहोस्, सिङ्गापुरबाट मिटिङ चलाउनु भएको छ क्याबिनेटको, उहाँले क्याबिनेटको बैठक हेर्नुहोस्, डिजिटल बैठक भनेर हेर्नुहोस्।
क्याबिनेटको बैठक। तर
तर रवि लामिछानेले त्यो अवसर पाउनु भएन, तै पनि बोल्नु भएको छ।
रामहरि खतिवड़ाले त्यो अवसर दिनु भएन।
ऊ अस्ति बोल्नुभयो त डाक्टर चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ मनिष झाले बोल्नु भएको छ त, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेर होइन, उहाँले प्रश्न बोल्नु भएको छ।
मनिष झा।
हेर्नुहोस्, आज राजेन्द्र लिङ्गदेनहरूले पनि बोल्न कर लाए, अरूहरूले पनि बोलेका छन्, प्रेमालेहरूले बोले होइन, बोलेको कुराले त बोलेको भन्नु पर्यो। सुनिल शर्माहरूले बोलेका छन्, हेर्नुहोस्, प्रश्न पार्न पर्छ राज्यले। प्रचण्डलाई त सुनिल शर्माले त नालायकै भन्नुभएको छ। हेर्नुहोस्, यो भ्रष्टाचारहरूको संरक्षण गर्ने नालायक सरकार भनेर चाहिँ तपाईँको धावा बोल्नु भएको छ। तर के गर्नुहुन्छ, उहाँलाई त एक दिन लगेर ठङ्गाइदियो, राज्य सत्ता हुन यस्तो हुन्छ। भोलि अमरेश कुमारलाई पनि चार हात खुट्टा बाँधेर मुखमा टेप लाएर लगेर ठङ्गाइदिनु सक्छ। हेर्नुहोस्, यहाँ त भर छैन नि यो राज्यको त। फेरि यिनीहरू हिजो गरेर पनि आएको त्यस्तो। हेर्नु, जनयुद्धमा भौतिक कारवाही भन्ने, के के कारवाही भन्ने, मान्छे पनि काटेर आएको, गोली हानेर आएको होइन, त्यो यिनीहरूलाई नर्मल लाग्छ क्या। त्यो धङधङ्गी आज पनि छ, त्यो हिजोको धङधङ्गी आज पनि छ यिनीहरूलाई। त्यसले गर्दा यिनीहरूले जुनसुकै तहको पनि कारवाही गर्न सक्छन्।
होइन, रवि लामिछानेको प्रसङ्ग।
तर 32 सिट, हिजोको 121 सिट, आजको 32 सिट, यो हैसियतले यिनीहरूको यो गर्ने हैसियत राख्दैन। यिनीहरू बोल्छन्, एक्सनमा आउन सक्दैनन्। र अहिले जसरी चाहिँ तपाईँको चाहिँ पहिलोपल्ट निर्वाचित भए उनी 307 दिन प्रधानमन्त्री भए, हेर्नुहोस्, त्यस पछाडि चाहिँ उनले रुक्माङ्गद कटुवालसँग चाहिँ सिँगोरी खेले, उनी आफ्नो सिङ भाँच्यो। अब अमरेश कुमार सिंह र सुनिल कुमार शर्मासँग यिनले सिँगोरी खेले भने नि, यिनले परीक्षण त गरिसके, सुनिल कुमार शर्मासँग सिङ भाँचिसक्यो, एकै रातमा भाँच्यो नि सिङ। अब अमरेश कुमार सिंहसँग यदि उनले प्रमाण जुटाएर बाहिर ल्याएर यिनले सिँगोरी खेले भने अब यिनको सिङ भाँचिन्छ।
त्यो ठुटे सिंह पनि भाँचिन्छ।
हो, अलिअलि ठुटे सिङ पलाएको थियो, त्यो पनि चाहिँ दुई चाहिँ तपाईँ इन्चको नहुँदै भाँचिन पर्छ। त्यहाँदेखि प्रधानमन्त्रीले कमसेकम यो विषयमा चाहिँ गम्भीर भएर अब उहाँहरूको हेर्नु न, सत्तापक्ष गठबन्धनले के निष्कर्ष निकाल्छ भन्दा यो प्रकरणमा गडबडी भएकै हो। अनि प्रधानमन्त्री के भन्नुहुन्छ, यो सरकारको कामप्रति म सन्तुष्ट छैन, यही भने होइन अस्ति ल हेर्नु त। अनि सरकारको प्रमुख को छ? म आफै छु। ल हेर्नु त, आफै सरकारको प्रमुख छ
एउटा उखान छ नि, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने, त्यस्तै भान भएको हो।
हो, हाँडीकामा भने हो, हो त्यही भइरहेछ। हेर्नु न, यो के भएको छ क्या, कसले चलाउँछ यो देश? यो बालुवाटार कसले चलाउँछ? यो शीतल निवास कसले चलाउँछ? सिंहदरबार कसले चलाउँछ? म त सुन्दैछु सतीश आचार्य के भन्छन् रे भन्दा उता बसेर म सिङ्गापुरमा बसेर रिमोट चलाउँछु, तर त्यहाँ बालुवाटार सिंहदरबारका मन्त्रीहरू हेरफेर गरिदिन सक्छु भन्छन् रे। त्यति मात्रै होइन, मैले सुनेको त यिनै चाहिँ सांसदहरूले भनेका छन् मलाई फोन गरेर, नेताको छोराछोरीलाई विदेश घुमाउनु पऱ्यो भने एसिया, सिङ्गापुर, थाइल्यान्ड लानु पऱ्यो भने सतीश लालको नाम लिएपछि पुग्छ अरे, सबै व्यवस्था उहाँले नि। शिक्षा, मेडिकल शिक्षा पढाउनु पऱ्यो भने, इन्जिनियर पढाउनु पऱ्यो भने सतीश लाललाई फोन गरेपछि सक्यो हो।
कसलाई कहाँ पुर्याउने हो सबै व्यवस्था।
अनि प्रधानमन्त्री, मन्त्री, सांसदहरूलाई विदेश सैर गराउनु पऱ्यो भने सबै काम सतीश लालको। हेर्नुहोस् त, त्यस्तो पो रहेछ सतीश लाल भनेको त, सबैको प्यारो भने सतीश लाल त ओलीको नि प्यारो, देउवाको नि प्यारो, प्रचण्डको नि प्यारो, कोही बोल्न सके त यहाँ कोही बोल्न सकेन। हेर्नुहोस्, त्यस्तो प्यारो मान्छे रहेछ।
अब यो सुन प्रकरणका विषयमा थोरै प्रसङ्ग चाहिँ अलिकता, यो सुनको ज्याकेट लाएर आएको अथवा सुनको आस्कोट लाएर आएको चाहिँ पहिलोपटक देख्यौँ हामीले, फुटेजमै भिडियोमै देख्यौँ। के ती व्यक्ति चाहिँ त्यस्तो कन्फिडेन्ट, त्यो हावभाव देख्दाखेरिमा उनी बडो कन्फिडेन्ट देखिन्थे। सुन पुरै सुनको आस्कोटै थियो, आस्कोटभरि सुन थियो। नेपालमा सुन चाहिँ त्यो संयोगले चाहिँ त्यसरी भेट त्यो पक्राउ परेका हुन् अथवा चाहिँ त्यसरी आइरहने प्रक्रिया अघि पछि पनि चलिरहन्थ्यो। के हो यो सुन प्रकरणका विषयहरू, विषयवस्तुहरू, यसका जराहरू के हो, नेक्सस के हो यसको?
अब यिनीहरूले देशलाई स्विजरल्यान्ड बनाउँछु भन्थे होइन सबैले पटक पटक, तर बनाएको रहेछ चाहिँ सुनल्यान्ड, गोल्डल्यान्ड भनौँ न होइन, गोल्डल्यान्ड बनाएर रहेछन्।
गोल्डल्यान्ड भनौँ न,
बरु त्यो एयरपोर्टको नामै अन्तर्राष्ट्रिय चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय ज्वेलरी सप राख्दै हुने रहेछ र त्यो ड्युटी फ्रीको रक्सी हुन्छ नि त्यहाँ भ्याट्न लाग्ने क्या, त्यस्तो किने जस्तै सुन पनि किन्ने, कसले कतिवटा बिस्कुट किन्न मन छ क्या, कसैलाई एउटा मन होला, कसैलाई 10वटा होला, कसैलाई 50वटा होला, कोही चाहिँ हेरेर चित्त बुझाउने होला, तपाईँ हामी जस्तो हेरेर चित्त बुझाउनु पर्छ होइन। त्यो ट्याक्स फ्री गर्दै पनि 1 किलो सिक्ने हैसियत हाम्रो छैन।
तस्बिर हेरी चित्त बुझाउँछ।
तस्बिरहरू चित्त बुझाउने हो, आहा कति राम्रो छ भन्ने, एकछिन चाहिँ मुख मेट्टाउने होइन, आँखाको चाहिँ तपाईँको धमिलो मार्ने फर्किने हो, सेक्ने फर्किने हो।
आँखा सेक्ने।
हो बोर्की यिनीहरूले ड्युटी फ्री बनाएर त्यहाँ राख्दै हुन्छ क्या यसरी। अब यहाँ त दुर्गा प्रसाईको कुरा ठ्याक्क मेल खायो नि। दुर्गा प्रसाई भन्थ्यो यहाँ दिनको 2000 किलो आउँछ, त्यति मात्र हो र। र बेला बेला यिनीहरूले समात्ने भनेको त त्यहाँ सेटिङ बिग्रेर हो। फेरि एयरपोर्टमा कस्तो हुँदो रहेछ भने 3-3 घन्टामा कर्मचारी फेरिरहने, घुमिरहने हुँदो रहेछ कि रोटेसन हो, रोटेसन।
रोटेसन
अब मलाई त्यो दिनको कस्तो लागेको छ भन्दा त्यो फ्लाइ दुबईको प्लेन आउन ढिलो भयो, ल्यान्ड गर्नको निमित्त डिले भयो।
डिले भयो प्लेन।
हेर्नुहोस् है, कहिले कहिले चाहिँ एयर ट्राफिक हुन्छ नि त, त्यस कारण डिले भयो। फेरि नेपालको एयर चाहिँ तपाईँको आकाशमा एयर ट्राफिक भएको भए गर्छ। अनि कुन कर्मचारीले चाहिँ त्यहाँ सेटिङ गरेर फुत्काउने, फ्याट्ट चाहिँ डस्टबिनमा फाल्ने, अनि चाहिँ तपाईँको स्विपर मार्फत तल गएर चाहिँ बुझ्ने, उछिट्याउने धन्दा थियो।
उछुट्याउने।
होइन भने चाहिँ तपाईँको चाहिँ एउटा मान्छे हाफ सर्ट लाएर जाडोमा हाफ सर्ट लाछ र मजाले चाहिँ तपाईँको ऊ चाहिँ त्यो छम्मको छल्लो टाइपले हिँडेको छ क्या गीत सुन्दै, हेर्नुहोस् है त्यसरी हिँडेको छ। र भित्र उसले के गरेको छ भन्दा भोटो लाएको छ, भोटोमा चाहिँ तपाईँको 7वटा चाहिँ 2-2 किलोको चाहिँ तपाईँको बिस्कुट हालेको छ, बिस्कुट हालेको छ, ढक हो हालेको छ, सानो हुन्छ ढक हालेको छ होइन।
सुनका बिस्केटहरू ढक भनौँ न, के बिस्केट भन्नु, बिस्केट त सानो हुन्छ, ढक।
अनि त्यो लाप्सा, सुनको लाप्सा भन्दो रहेछ, लाप्सा हालेको छ, हेर्नुहोस् त्यो छ। अनि त्यो सेटिङ फुत्क्यो, त्यो दिन सेटिङ बिग्रियो। बाइचान्स के भयो भन्दा जुन कर्मचारीले त्यो बाहिर ल्याउन खोज्दै थिए त्यो कर्मचारीको ड्युटी ठ्याक्कै अन्त पर्यो त्यो घुमिरहने क्रममा, अनि अर्कोले च्याप्प पारे। अब कर्मचारीले एक्लै खाउँ भन्ने सोचेको थियो होला, बाँडीचुँडी खाउँ भने त्यो मिलिहाल्थ्यो, हेर्नुहोस् है एक्लै खाउँ भन्ने सोचे, त्यस पछाडि त्यो उम्क्यो। अब फेरि कस्तो रहेछ भन्दा अब यी नेताको पछाडि लाग्ने तपाईँले भने जस्तो एयर चाहिँ अमरेशलाई चाहिँ सडकमा लहट्छौँ भन्ने पनि भेडा, सुन ल्याउने पनि भेडा गोठालो रहेछ बारपाकको। हेर्नुहोस् त, एउटा भेडा गोठालोले हेर्नु त सुन बोक्ने बिचरा त्यसले भेडा त बोक्न सक्दैन।
14 किलो सुन बोकेर आयो। अब चिसो छिडीमा सुत्ने पनि त्यही
ल हेर्नु त भरिया पऱ्यो, यो पनि भरिया त हो नि।
सुन बोक्ने भरिया नै हो।
हेर्नु हिजो 61 किलोमा नि ऊ त्यो ट्याक्सी चालक भरिया पऱ्यो, हेर्नुहोस् अब अरू उम्किहाल्छन्, दावा सावा कहाँ पुगे कहाँ पुगे। हेर्नुहोस् माओवादीकै नेताको सबैको सुन गाल्ने कारखाना रहेछ, आफ्ना चाहिँ बनाएका बहिनीहरू ज्वाइँहरू त रहेछन् नि होइन, त्यस्तो रहेछ। अब बिचरा यहाँ पनि यो बिचरा घले सोझो जनजातिको छोरो, फेरि उसलाई चाहिँ अब यहाँ कति वर्ष हो यिनी सर्न पर्ने भयो।
बिचरा दुबईदेखि
तर कत्रो कन्फिडेन्ट छ भने उहाँलाई फेरि
14 किलो सुनको भारी पनि त गरुङै हो नि।
गरुङै हो। हेर्नुहोस् त्यस्तो 14 किलो सुनको भारी बोकेर आउनु पर्यो, यहाँ आएर पनि अब जाडो महिनामा कठ्याङ्ग्रो ठाउँमा गएर चाहिँ चिसोमा गएर लड्नु पर्ने स्थिति आयो एउटा। अर्को उहाँको कन्फिडेन्ट हेर्दा चाहिँ त्यो सानोतिनो मान्छेको होइन सुन, हेर्नुहोस्। र धेरैले के भनेका छन् भन्दा राजनीतिक विश्लेषकहरूले पनि के भनेका छन् भन्दा जस्तो डाक्टर सुरेन्द्र केसीले पटक पटक भन्नुभएको छ, यो सुन प्रकरणमा गृहमन्त्री प्रधानमन्त्रीकै संलग्नता हुन्छ। हेर्नुहोस् गृहमन्त्री प्रधानमन्त्री अर्थमन्त्रीको संलग्नता बिना यसरी सुन छिर्नै सक्दैन भनेर त उहाँले ठोकुवा नै गर्नुभएको छ। हेर्नुहोस् त्यसो त अब हामी त प्रमाण छैन भन्न सक्दैनौँ। हेर्नुहोस् है, अब ठुलो सानो मान्छे ठुलो मुख गरिस् भन्ला, हेर्नुहोस् यहाँ त चाहिँ तपाईँको चाहिँ गर्दन जोगा भनिहाल्छन् नि, फ्याट्टै भनिदिन्छन्, अब के भन्नुहुन्छ तपाईँले, लगार्छौँ भन्छन्।
सडकमा ल्याएर लगार्छौँ भन्नु बेला।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ पनि त्यही भएको छ। यिनीहरूले त्यो सेटिङ भत्क्यो, सेटिङ भत्किसके पछाडि यिनीहरूले यो समात्न सफल भए एउटा। अर्को कुरा चाहिँ यिनीहरू हजारौँ किलो सुन पास गरिसके पछाडि सरकारले राम्रो काम गरे देख्यो त सुन समात्यो भन्नलाई पनि बेला बेलामा समात्छन् रे क्या सुन, यसो 2-4 किलो 8-10 किलो 14 किलोसम्म समातेर देखाउने एउटा त्यो भयो। अर्को चाहिँ एनसेलको काण्डलाई दबाउनको निमित्त क्या, यो त ठुलो काण्ड भयो, खरबको काण्ड छ, अब यसलाई डाइभर्ट कसरी गर्ने, किन भन्दा डाइभर्ट गर्नको निमित्त पनि डाइभर्ट गर्न।
हो, यसमा मुद्दा डाइभर्ट गर्नु पर्यो, मान्छेको मस्तिष्क चाहिँ डाइभर्ट गर्नु पर्यो, चिन्तन डाइभर्ट गर्नु पर्यो।
अब यो 14 किलो भनेको त हो, 14 किलो भनेको के हो भन्दा जम्मा 15 करोडको, जम्मा 15 करोडको। अब यहाँ त खरबको कुरा त आइरहेछ अगाडि होइन। अब यो सुन एनसेलबाट सुनमा गइसके पछाडि अब हामी सुनको बहस गर्न थाल्छौँ। हेर्नुहोस् बहसको विषय पनि डाइभर्ट हुन्छ होइन, मेन स्ट्रिमका मिडियाले पनि लेख्न छोड्छन्, अब सुनतिर लाग्छन्। अब बेलुका 14 किलो सुन समात्यो, भोलिपल्ट त्यहाँ 2.5 किलो समात्यो, हिजो बेलुका 6.5 किलो धुलो सुन समात्यो। हेर्नुहोस् भनिसकेपछि अब सुनै सुनतिर गयो क्या बहसै एनसेलबाट।
ए भनेपछि एनसेलको कथा व्यथा लुकाउनका लागि बैगुन राजनीतिज्ञहरूले, बैगुन सत्ताधारीहरूले सुनको कथा लेखे त्यसो भए।
एक्ज्याक्टली अब हो हो लेखेछन् कथा, अर्को अर्को पटकथा तयार भइहाल्यो क्या। यहाँ त रातारात पटकथा तयार गर्छन् क्या अर्को। र यसलाई केले डाइभर्ट गर्ने भनिसके पछाडि तपाईँ हामी हेरौँ न, बालुवाटार काण्ड होइन, बालुवाटार लगत्तै त्यसलाई दबाउनुको निमित्त यो नक्कली भुटानी शरणार्थी प्रकरण आयो, त्यसलाई दबाउनुको निमित्त पशुपतिको जलहरी भनेर आयो। त्यो पशुपतिको जलहरी आउने बित्तिकै फेरि त्यो ब्रेक सु भनेर आयो, हेर्नुहोस् है। अनि ब्रेक सु अब के सकिया थियो, अब फेरि एनसेल भनेर आयो। एनसेललाई चाहिँ तपाईँको एउटा चाहिँ भुसको आगो भइसके पछाडि फेरि अर्को सुन भनेर आयो, हेर्नुहोस्। अब हामीले आजसम्म मेरै घरमा एक पोकादेखि दुई पोका नुनै छैन क्या, तर यिनीहरू हेर्नु 14-14 पोका सुन बोकेर आउँछन्, हेर्नुहोस्। ल हेर्नु त, तपाईँको घरमा पनि छैन क्या।
छैन।
यहाँ जुम्लाका मान्छे कति बेला नुन पाइन्छ भनेर त्यहाँ लुछामारी छ, हेर्नुहोस्। तर यहाँ यिनीहरू हेर्नु त सुनको लागि चाहिँ लुकामारी गरिरहेछन्, लुकामारी हो यो, लुकामारी, सुनको लागि लुकामारी गरिरहेछन्।
र अब छुट्दा छुट्दै यो सुन प्रकरणका विषयमा यतिका धेरै, जस्तो दुर्गा प्रसाईले पनि भन्नुभयो 2000 किलो सुन आउँछ दैनिक भनेर उहाँले भन्नुभयो। यतिका सुनहरू जान्छन् कहाँ? नेपालीहरूले त पक्कै पनि 2000 किलो 4000 किलो दिनमै त्यो सुनको चाहिँ गहना त पक्कै लगाउँदैनन्। सुन कहाँ जान्छ? यत्रो गोल्ड, यत्रो यो सुनका बिस्केटहरू, सुनका ढकहरू, सुनका लाप्साहरू कहाँ जान्छ?
हो। अब यो छ, अब नेपाल र भारतको खुल्ला सिमाना छ, हेर्नुहोस्, खुल्ला बोर्डर छ।
खुला बर्डर छ।
त्यस कारणले गर्दा भारतमा 120 करोड हिन्दू छ, सबै हिन्दूले चाहिँ सुन लाउँछन्, हेर्नुहोस्, हो मान्छन्।
सुन पवित्र धातु पनि भयो,
क्रिस्चियनहरूले बौद्धिस्टहरूले त्यति सुन लाउँदैन, हेर्नु महत्त्व छैन, क्रिस्चियनलाई त महत्त्वै छैन, बौद्धिस्टले अलिअलि लाउँछन्, नत्र भने हिन्दूले नै लाउने हो।
सुनको महत्त्व त्यति छैन उनीहरूलाई।
हेर्नुहोस्, पशुपतिनाथमा जलहरी राखेको त्यही भएर हो, हिन्दूकै मन्दिर भएर हो, झल्किने गरी हो, त्यो हिन्दू नै हो।
झल्किने गरी पहेलपुर भएर हिँड्ने हिन्दू नै हो।
त्यसले गर्दाखेरि नेपालमा त राष्ट्र बैङ्कले नै चाहिँ 15 किलो 18 किलोको दरले दैनिक दिन्छ, बजारमा पठाउँछ, होइन। यो जाने भनेको चाहिँ चोर बाटोबाट खुल्ला सिमानाबाट भारतै हो। किन भन्दा यहाँ यिनीहरूले चाहिँ तपाईँको यो ट्याक्स चल्छन्, ट्याक्स चल्ने बित्तिकै त्यो ट्याक्स चलेको रकम नाफा हुन्छ, अनि यहाँबाट उनीहरूले भारत पुर्याउँछन्। भारतमा फेरि अलि महँगो छ सुन, हेर्नुहोस् है। त्यसले गर्दा सबैभन्दा ठुलो चाहिँ तस्करी भनेको यो जति पनि सुनहरू समातिया छ भारत हो, भारत हो, हो।
ए यो तस्करीको बजार भनेको भारत हो। ए अँ।
अनि अर्को अब हेर्नु न, अब हामीले के हेर्नुपर्छ भन्दा हामी खालि सुनतिर मात्रै लगाइरहेछौँ। सुन ल्याउने मान्छेले सुन मात्रै ल्याउँदैन क्या, जे फाइदा हुन्छ त्यही ल्याउँछ नि त, हात हतियार ल्याउन सक्छ, ड्रग्सको कारोबार गर्न सक्छ। त्यसै चार्ल्स र शोभराजले चाहिँ हात्ती छिराउँछु भने होइन नेपालको एयरपोर्टबाट, सब सेटिङ गरेर गर्छन् यिनीहरूले। ड्रग्स पनि त्यहाँबाट आउन सक्छ, हात हतियार आउन सक्छ, आतङ्ककारी गतिविधि हुनसक्छ, होइन। एउटा त प्लेनै हाइज्याक भयो नेपालबाट, इन्डियन एयरलाइन्सको तपाईँलाई थाहा होला, अफगानिस्तानको कान्दामा पुर्यायो सन् 1996मा, हो, धेरै कुराहरू छ, होइन।
है तमाम कुराहरू थाहा भएको।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ के हो भन्दा हो एयर इन्डियाको जहाज हो।
एयर इन्डियाको जहाज।
त्यस कारणले गर्दाखेरि चाहिँ यो मुख्य बजार सुनको भारत हो। र तस्करहरूले अहिले मैले सुने अनुसार चाहिँ नेताहरूले जुन कालो धन छ नि विदेशमा थुपारेको, त्यो कालो धनलाई चाहिँ पैसै ल्याउन मिलेन, अनि सुन खरिद गरेर सुनको बाटोबाट ल्याउँछन् रे क्या अहिले।
मेरो प्रश्न के जस्तो
हेर्नुहोस्, सुनको बाटो भएर नेपाल छिराउने, अनि नेपालबाट भारत बेचेपछि त पैसा आयो,
ए यो जो डिल चाहिँ विदेशमा हुन्छ, दुबईमा हुन्छ अथवा सिङ्गापुरमा हुन्छ।
दुबईमा हुन्छ, हेर्नु सिङ्गापुरमा हुन्छ, हेर्नु डिल भ्रष्टाचार गरेको पैसा सिङ्गापुरमा बुझ्छन् यिनीहरूले, अनि त्यो पैसा सिङ्गापुरबाट दुबई पठाउँछन्, अनि दुबईबाट सुन किन्छन्, अनि काठमाडौँ झार्छन् क्या, अनि दिल्ली लगेर बेचेर पैसा बुझ्छन्। यिनीहरूको सेटिङ यस्तो रहेछ हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू अहिले भइरहेछ। अब
जस्तो मेरो मूलभूत प्रश्न, जस्तो आम नेपालीको लागि सुन ल्याउन एकदमै चाहिँ कडा नियम छ, तपाईँ 50 ग्राम सुन पनि तपाईँ बोकेर आउन सक्नुहुन्न। अहिले त तपाईँ 25 ग्रामको क्वान्टिटीमा, त्यो पनि गहनाको फर्ममा रसायन जडित सुन मात्रै तपाईँ ल्याउन सक्नुहुन्छ। यदि भारतीय बजार नै सुनको मुख्य मार्केट हो भने त हामीले सुनका पसलहरू राख्दा भयो नि त, सुनलाई त लिगलाइज गर्दा भयो नि त, हाम्रो त इन्कम सोर्स पनि त रहेछ नि त्यो, होइन?
हो, अब दुईवटा यो पनि बहस सुरु भयो होइन, यो पनि बहस चाहिँ गरेर जरुरी के भयो भन्दा
आज तस्करीको रूपमा जसरी तपाईँले भन्नुभयो तस्करीको सुन ल्याउँदाखेरिमा त्यहाँ ड्रग्स पनि आउन सक्छ, त्यहाँ अफिम आउन सक्छ, त्यहाँ चाहिँ सिरिन्जहरू आउन सक्छ, हतियारहरू आउन सक्छ।
हो हतियार आउन सक्छ हो।
तर हामीले लिगलाइज नै गरिदियौँ भने त सुनको बजार, एउटा नेपाली मार्केट चाहिँ सुनको बजार पनि हुन सक्यो।
अब यस्तो हुन्छ त्यसमा अहिले बहस यो आयो होइन, यदि सरकारले हो हो
आम सर्वसाधारणले पनि सुन ल्याउन सकेन। यहाँ त अहिले त माफियाहरूले मात्रै पो लिएर आइरहेका छन्, कालोबजारी गर्ने तस्करहरूले, ठुला भ्रष्ट नेताहरूले ल्याइरहेका छन्,
हो के भन्दा हो जसरी नै सुन त आइरहेकै छ, त्योभन्दा सरकारले के गरोस् भन्दा जस्तै ड्युटी फ्रीमा रक्सी राखे जस्तै हो।
आइरहेकै छ। यो सान्दर्भिक हुन्छ कि हुँदैन, मेरो प्रश्न है तपाईँलाई।
अब हेर्नुहोस् है, होइन यो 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 किन भन्दा राम्रो के हुनसक्छ भन्दा अब जसरी नै ल्याइहाल्दा रहेछन्, ट्याक्स छलिहाल्दा रहेछन्, ट्याक्स चल्नुभन्दा बरु दुबई जस्तो के जस्तो दुबईमा जति पनि कारोबार गरे हुन्छ सुनको, हेर्नुहोस् मतलब छैन, मतलबै छैन,
सुन बोकेर जाऊ लिएर होइन, दुबईलाई मतलब छैन। उयो हामी भनिन्छ नि बाल छैन भने जस्तो, उसलाई बालै छैन।
त्यही हो। हेर्नुहोस् बालै छैन, किन भन्दा ट्याक्स तिरिन्छ, ट्याक्स तिरिसके पछाडि त्यो सुन उसले जति पनि ओसार पसार गर्न पाइन्छ। तर यहाँ के हुन्छ भन्दा अलिक ठुलो परिणाम हुने बित्तिकै 50 ग्रामभन्दा माथि ल्याउने बित्तिकै गरिबको छोराछोरीको त झोला च्यातेर एक्सरे मेसिनले हेरेर ती चाहिँ उसलाई चाहिँ नाङ्गेझार बनाइ नै हाल्छ। हेर्नुहोस् त्यसले गर्दाखेरि
आँखाबाट धरधर्ती आँसु झर्ने गरिकन त्यहाँ नाङ्गे झार पारिन्छ।
बनाउँछ। हेर्नुहोस् दुईवटा मोबाइल ल्याउँदा त यहाँ चाहिँ मोबाइलै खोसेर खाइदिन्छ त्यहाँ। हेर्नुहोस् एयरपोर्टमा उपाएर आएको मोबाइललाई अहिले चाहिँ एमडिएमएसके कि प्रणाली भन्ने हुँदो रहेछ, 1 लाखसम्मको मोबाइललाई 3000 तिर्नुपर्ने रहेछ, 1 लाखभन्दा माथिको मोबाइललाई 10,000 तिर्नुपर्ने रहेछ। जनतालाई यसरी लुट्छन् यिनीहरूले। हेर्नुहोस् है। तर अब तपाईँले भनेको कुरो चाहिँ अहिले बहस भएको छ। बरु सरकारले के गरोस् भन्दा लिगलाइज गरिदिएर सरकारले नै त्यो किनिदिने, हेर्नुहोस् है, अथवा सरकारले ट्याक्स लिने, कति पर्सेन्ट ट्याक्स लाउनु पर्ने हो, ट्याक्स लियो भने बजेटको एउटा हिस्सा सुनबाटै आम्दानी हुने रहेछ क्या। बजेटको एउटा सिङ्गो हिस्सा नै चाहिँ तपाईँको 5-10% हिस्सा नै सुनबाट आम्दानी हुने रहेछ। तर त्यो गर्न इन्डियाले दिन्छ फेरि सक्छौँ त, त्यो भयो भने फेरि सक्नु गाह्रो छ, फेरि खुला बोर्डर छ, तस्करीको सुन भारतले किन्ला त।
हामीले भारतको बजारको पैसा ल्याउन सक्थ्यौँ त्यो भने जस्तै।
त्यसरी हुँदाखेरि हेर्नुहोस्, किन भन्दा अस्तिको 61 किलो सुनमै भारतीयहरूले सूचना दिएर समातिएको भन्ने छ त्यो ब्रेक सुमै, हेर्नुहोस् दबाबमा भनिछ, सूचना दिएर भन्ने छ।
भारतको दबाबमा भनौँ न अझ।
हेर्नुहोस् हाम्रा चाहिँ तपाईँको चाहिँ अनुसन्धानका भन्दा उनीहरूले चाहिँ नेपालमा अनुसन्धान त्यस्तो चाहिँ सूचना राखिरहेछन् भनिसके पछाडि यो कति सम्भव छ, तर राम्रो चाहिँ हो है। फेरि गर्न सक्यो भने यदि ट्याक्स तिर्छन् भने गरिबलाई मात्र किन कसी लाउने, उसले ट्याक्स तिर्छ नि ल्याउँछ। हेर्नुहोस् के भएर राज्यलाई आम्दानी हुन्छ। अब यहाँ चाहिँ विदेशीमा बसेर अरबौँ ट्याक्स चलिरहेछन्, हेर्नुहोस् त्योभन्दा त बरु ट्याक्स तिर्छु भन्दा त बरु कसैको गरिब दुखी जनताले आफ्ना श्रीमती चाहिँ आमा बाउलाई होइन एउटा चाहिँ तपाईँको 1 तोला 2 तोला ल्याउँछन् भने त्यो ठुलो कुरो भएन, अथवा व्यापारिक रूपमा गर्छन् भने ठुलो कुरो भएन क्या।
हाम्रो निर्धारित समयले अब नेटवर्क काट्न पनि थाल्यो। छुट्दा छुट्दै मेरो अन्तिम प्रश्न, यो चाहिँ अन्तिमै हो, फेरि अन्तिम भनेर चाहिँ फेरि जोड्ने प्रसङ्ग पनि छैन मसँग आजको लागि, भए पनि समयले नेटवर्क काट्यो। यो गभर्नर, अहिलेको हाम्रो जुन गभर्नर हुनुहुन्छ महाप्रसाद अधिकारी, उहाँका विषयलाई लिएर तमाम टिका टिप्पणीहरू, तमाम आलोचनाहरू भइरहेका छन्। उहाँले नै अर्थतन्त्र अहिले ब्याङ्किङ प्रणाली ध्वस्त बनाउनु भयो भनेर चाहिँ मान्छेहरू टिका टिप्पणी गर्छन्। के यो वास्तविकता नजिक छ? के यो सत्य छ कि मिथ्या छ?
अब यो यस्तो छ हो, अब यस्तो छ हेर्नुहोस्, अब सबै मन्त्री मौद्रिक नीतिलाई कन्ट्रोल गर्ने भनेको राष्ट्र बैङ्क हो।
राष्ट्र ब्याङ्क, ब्याङ्कहरूको पनि माउ ब्याङ्क।
बैङ्कहरूको बैङ्क रेगुलेसन गर्ने त्यो बडी हो राष्ट्र बैङ्क भनेको। राष्ट्र बैङ्क जस्तो ठाउँमा त्यसको गभर्नर चाहिँ पार्टीका लठोत कार्यकर्तालाई बनाइन्छ। हेर्नुहोस् अब को को गभर्नर कुन कुन पार्टीको लठोत कार्यकर्ता हो भनेर तपाईँले पूर्व गभर्नरहरूको नाम लिनुभयो भने म सरर भनिदिन सक्छु। त्यस्तो छ स्थिति हाम्रो, भागभन्डामा हुन्छ सबै कुरा। ऊ न्यायाधीश त अस्ति भागभन्डामा भयो, सर्वोच्चको न्यायाधीश देख्नु भएन, भागभन्डा गरे गरेन, माओवादीको फलो फलानु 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 भनेर आयो आयो पत्र पत्रिकामा, त्यस्तो छ।
निश्चय पनि।
अब उसले के गर्छ भन्दा आफ्नो पार्टी सरकारमा भएन भने, जसले उसलाई नियुक्ति गरेको थियो त्यो पार्टी सरकारमा भएन भने अर्थनीति नै कोल्याप्स बनाइदिने र सरकारको आलोचना चाहिँ तपाईँको चाहिँ जनताले गरून् भन्ने त्यो पार दिने चाहिँ एउटा कडीको रूपमा अहिले राष्ट्र बैङ्क परेको छ। अस्ति गभर्नरले के भनिदिनु भएको छ एउटा कार्यक्रममा भने दुर्गा प्रसाईको कारणले गर्दा बैङ्कमा पैसा थुप्रियो, बैङ्कले लोन दिनै मान्दैन, दुर्गा प्रसाईको अभियानले गर्दाखेरि मान्छेले 20 लाखभन्दा कम ऋण तिर्दैन भन्छन्। अब बैङ्कले ऋण प्रवाह गर्ने मानेन, बैङ्कमा पैसा थुप्रिएको छ प्राइभेट बैङ्कमा भनेर उनले भने। अब एउटा व्यक्तिलाई लिएर राष्ट्र बैङ्कको गभर्नरले त्यस्तो बोल्न मिल्छ त भनेको के भन्दा उनको नियतमै खोट छ, गभर्नरको नियतमा खोट छ र उनी यो देशको अर्थतन्त्र ध्वस्त बनाउनको निम्ति लागिरहेका छन्। किन भन्दा उनले कन्ट्रोल गर्नुपर्छ, गभर्नर भनेको अर्थशास्त्री हुनपर्छ क्या, र कुनै पनि पार्टीको झोला नबोकेको स्वच्छ छविको हुनपर्छ। तर यहाँ सबै झोले हुन्छन्।
होइन, सरकारको तलब खाने हो, सरकारको नुन खाने हो गभर्नरले भनेको, त्यो पनि जनताको ट्याक्सबाट।
हेर्नुहोस् त, वर्षको 60 लाख रे, वर्षको 60 लाख रे तलब गभर्नरको।
आम गरिब
अस्ति एकजना भन्दै हुनुहुन्थ्यो।
जनताले चाहिँ गरिब जनताको ट्याक्सबाट चाहिँ उनीहरूको रगत र पसिनाको चाहिँ त्यो इन्कम खाने हो।
हो हो,
त्यो ती व्यक्तिहरूले किन यस्तो राष्ट्रको विरुद्धमा काम गर्छन्, राष्ट्रको अहितमा काम गर्छन्, मौद्रिक नीतिलाई ध्वस्त बनाउँछन्, किन यस्तो गर्छन् होला?
होइन तपाईँलाई अब हो यो देशको चाहिँ तपाईँको हो यो हाम्रो राज्यकै संरचना कस्तो भयो भन्दा कि नजिकको हुनपर्ने, आफ्नो हुनपर्ने, हाम्रा हुनपर्ने के राम्राले कहीँ पनि अवसर नपाउने। हेर्नुहोस् अब यो सबै कुरा फिट गर्न त म के म नै प्रधानमन्त्री हुन पर्यो। हेर्नुहोस् म नै जङ्गबहादुर हुनु पर्यो, मैले धेरैलाई जङ्गबहादुर है फलानु भने ज्ञानेन्द्र शाहीलाई नै आयो जङ्गबहादुर भनिदिएँ। हेर्नुहोस् तर कहाँ हराए उनी पनि, अर्कोलाई पनि जङ्गबहादुर भनिदिए, अर्कोलाई पनि जङ्गबहादुर भनिदिए। अब यो सबै कुरा मिलाउन चाहिँ मै जङ्गबहादुर चाहियो के। फेरि म जङ्गबहादुरको हाइटको मान्छे, फेरि तपाईँले जुङ्गा छैन भन्नु होला, मेरो पनि जुङ्गा भएको फोटो पनि छ, अहिले काटे मात्रै हो। जङ्गबहादुरको हाइट नि 5'3 हो नि, तपाईँलाई थाहा छ थाहा छैन? र यस्तै हिम्मतिलो चाहिन्छ क्या, घडाप दिन सक्ने खालको। हेर्नुहोस् अब कि मै चाहिनु पर्यो, हेर्नुहोस् अब अरूबाट भएन। अब कतिलाई मैले बनाएँ कि बनाएन भन्नुहोस् त, मैले कतिलाई बनाएँ, मैले धेरैलाई भने नि, जस्तै रवि लामिछानेहरूलाई भने, बालेन शाहहरूलाई भने, हर्क साम्पाङहरूलाई भने, ज्ञानेन्द्र शाहीहरूलाई भने, उमरेश कुमार सिंहहरूलाई भने, सबैलाई भने नि, दुर्गा प्रसादलाई भने।
यथार्थ यथार्थ। पछिल्लो समय दुर्गा प्रसाईलाई पनि भन्नुभयो।
भनेपछि पछाडि अब के हो भन्दा विकल्प भनेको मै हो। अब विकल्प मै हो। हेर्नुहोस् मै जङ्गबहादुर हो क्या, अब यो सबै समस्या समाधान गर्ने जङ्गबहादुर मै हो।
एउटा गीत छ नि, यो देश, यो एउटा गीत मैले सम्झेँ क्या, यो देशमा म एउटा मानिस खोजिरहेछु भने अब मानिस नखोज्ने आफै हो भन्ने।
अब म त्यो भयो भने म के गर्थेँ भन्दा होइन आफै अब किन भन्दा मैले धेरैलाई भनेँ क्या, धेरैलाई भने, धेरैलाई सहयोग गरेँ, धेरैलाई बनाएँ पनि, तर सबैको चाहिँ तपाईँको चाहिँ खुट्टी हेरियो, नारी छामियो, तर कोही कारवाही नै गर्न सक्दैन।
खुट्टीदेखि चाल पाइयो।
त्यस कारण म जङ्गबहादुर हो र मैले चाहिँ यो भ्रष्टहरूलाई त्यहाँ पुगेँ भने क्या जनताले पुर्यायो भने म त सुरुमै कोटेसन आह्वान गर्छु कोर्रा ल्याउने के, सुरुमै कोर्रा ल्याउने कोटेसन आह्वान गर्छु, उत्तर कोरियाबाट कोर्रा ल्याउनेलाई एक दर्जन कोर्रा ल्याउँछु आफ्नै पैसामा। र टुडी खेलमा लाइन लाएर भ्रष्टहरूलाई चाहिँ 46 साल पछाडिको, म त्यो 46 साल पछाडिका सांसद र मन्त्रीहरूको चाहिँ अहिले लिस्ट तयार गर्दैछु क्या, को को भयो भनेर। 231 जनाको मैले नाम ल्याइसकेँ, पुराको नाम भएपछि तपाईँलाई ल्याएर पढ्छु क्या। 46 साल पछाडिका फलानु फलानु रहेछ सांसद, फलानु फलानु मन्त्री रहेछ, धेरै त दोहोरिएका रहेछन् हेर्नुहोस् मन्त्री पनि, मैले त्यहाँ लिस्ट हेरेको धेरै दोहोरिएका छन् हेर्नुहोस् 46 साल पछाडिका नि। अनि यो लिस्ट तयार गर्छु, अनि त्यसपछि के गर्छु भन्दा त्यसपछि कसको 46 साल अगाडिको हैसियत के हो अथवा राजनीतिमा आउनुभन्दा अगाडिको हैसियत के हो, राजनीतिमा आइसके पछाडिको हैसियत के हो, अनि झ्याप्पै समाचार ल्याउने, टुडी खेलमा लाइन लाउने चाहिँ तपाईँको मोनिटर राखेर चाहिँ 77 जिल्लाको जनतालाई देखाएर चाहिँ तपाईँको चाहिँ यिनलाई भाट्टा कोरा नहानेसम्म चाहिँ तपाईँको हामीले जति चाहिँ तपाईँको घोक्रो सुकाएर कराए पनि यिनीहरू सचिनेवाला छैन, यिनीहरू सकिनै पर्छ क्या, सचिँदैनन्। त्यही भएर जङ्गबहादुर भनेको मै हो, म बाहेक त्यो अरूले कसैले गर्न सकिन्छ जस्तो मलाई लागेन।
हस्, सपना देख्नु भएको छ, तपाईँको अभिलाषा पुरा होस् होइन? यहाँ त देख्नेले नै सपना पुरा गर्छ, सबैभन्दा ठुलो कुरा नै सपना देख्नु हो भनिन्छ।
होइन सपना देख्नु नै पर्छ, सपना देख्नु नै पर्छ, सपना नदेखिकन त्यो विपना परिणत हुँदैन। अब मैले सपना आफैलाई देख्न थालेको छु कि हरेक रात सपना देख्न थालेको छु हेर्नुहोस्।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, आभारी छु। छुट्छौँ, नमस्कार।
नमस्कार।